नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। टी20 विश्वकपमा नेपालले आज पहिलो खेल खेल्दै 10 वर्षपछिको पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराउने लक्ष्य। नेपाल र नेदरल्यान्ड्स बीचको क्रिकेट हेर्न ठूलो संख्यामा नेपाली डल्लासमा राम्रो प्रदर्शन गर्ने कप्तान पौडेलको प्रतिक्रिया।
बेस्ट क्रिकेट खेल्नुपर्छ, टसभन्दा पनि बेस्ट क्रिकेट खेल्यो भने I think
काठमाडौँका नगर प्रमुख बालेनले संयमता गुमाएको एमालेको आरोप।
यही समयमा नेपाली जनताको बीचको व्यस्त समय प्रस्तावहरू पेश गरेको देख्न सकिन्छ।
गिरिबन्धुमा अनावश्यक आरोप लगाएको सचिव भट्टराईको जिकिर।
विपरीत अधिकार दिएको छ। त्यस कारणले गर्दा बजेटका सबै पक्षहरूलाई।
मनसुनको लागि आवश्यक पूर्व तयारीमा लाग्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। प्रदेश र स्थानीय सरकार परिचालन गर्नुपर्ने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं विश्वकपमा नेपालको प्रतिस्पर्धा सम्बन्धी प्रसङ्गबाट। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले आज नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्दैछ। समूह डीमा रहेको नेपालले आज राति नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्न लागेको हो। अमेरिकाको ग्रान्ड प्राइरी क्रिकेट स्टेडियममा डालसमा हुने दुई देशबीचको खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले टी20 विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिका पुगेको नेपाली क्रिकेट टोलीलाई उच्च मनोबलका साथ खेलमा सहभागी हुन शुभकामना दिएका छन्। राष्ट्रपति पौडेलले नेपाली राष्ट्रिय टोलीका प्रतिनिधि मण्डलका सदस्यलाई टेलिफोन गरेर उच्च मनोबलका साथ प्रतियोगितामा सहभागी हुन शुभकामना दिएका हुन्। विश्वकपमा नेपाल र नेदरल्यान्ड्स पहिलो पटक भिड्न लागेका हुन्। नेदरल्यान्ड्स 2020 विश्वकपमा नेपालको चौथो प्रतिद्वन्द्वी समेत हो। यसअघि नेपालले सन् 2014मा हङकङ, बङ्गलादेश र अफगानिस्तान विरुद्ध प्रतिस्पर्धा गरेको थियो। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स छन्। नेपालले दोस्रो खेल 11 जुनमा श्रीलङ्कासँग खेल्नेछ। यी दुई खेल अमेरिकामा हुनेछन्। नेपालले बाँकी दुई खेल भने वेस्ट इन्डिजमा खेल्नेछ। जस अन्तर्गत नेपालले 14 जुनमा दक्षिण अफ्रिका तथा 16 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। नेपालले दक्षिण अफ्रिका र श्रीलङ्कासँग पहिलो पटक खेल्न लागेको हो। बङ्गलादेशसँग भने नेपालले सन् 2014को विश्वकपमै खेलेको थियो। नेदरल्यान्डसँग भने नेपालले पटक पटक म्याच खेलिसकेको छ। नेपाल हाल टी20 अन्तर्राष्ट्रियको वरीयतामा 16औं स्थानमा छ। यस्तै दक्षिण अफ्रिका छैटौं, श्रीलङ्का आठौं, बङ्गलादेश 10औं र नेदरल्यान्ड्स 12औं स्थानमा छ। टी20 विश्वकपमा पहिलो पटक 20 टोलीले प्रतिस्पर्धा गर्दैछन्। नेपालले 10 वर्षपछि टी20 विश्वकपमा स्थान बनाएको हो। यसअघि नेपालले सन् 2014मा विश्वकप खेलेको थियो। नेपाल र नेदरल्यान्ड्स बीचको खेल अघि आज अन्य दुई खेल हुनेछन्। पहिलो खेलमा समूह सीका अफगानिस्तान र युगान्डा बीच प्रतिस्पर्धा हुनेछ। आजको दोस्रो खेलमा समूह बीका इङ्ल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो खेल राति 8:15 बजेदेखि सुरु हुनेछ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका कप्तान रोहित पौडेलले विश्वकपको खेल अगाडि आफूहरू उत्साहित रहेको प्रतिक्रिया दिएका छन्। नेदरल्यान्डसँगको खेल अगाडि प्रतिक्रिया दिँदै कप्तान पौडेलले सबै नेपाली खेलाडीहरू खेलको लागि उत्साहित रहेको प्रतिक्रिया दिएका हुन्। विश्वकपमा राम्रो प्रदर्शन गरेर गौरव गर्न सक्ने वातावरण बनाउने उनको भनाइ छ।
I think दिउँसोको गेममा अब माथिको कन्डिसन हेर्दाखेरि होइन, स्पेसली ओभरहेड कन्डिसन हेर्दाखेरि अब त्यो कन्ट्रोलमा छैन, बट स्टिल दिउँसोको गेम हो, त्यति डिफ्रेन्स पार्दैन जस्तो लाग्छ मलाई होइन। बट ह्याभिङ सेड that, त्यही हो, अब बेस्ट क्रिकेट खेल्नुपर्छ, टसभन्दा पनि बेस्ट क्रिकेट खेल्यो भने I think will win.
कप्तान पौडेलले नेपाली टिम सन्तुलित र सबैजना उत्तिकै क्षमतावान रहेको पनि बताए। नेदरल्यान्ड्स पनि उत्तिकै राम्रो टिम भएको उल्लेख गर्दै पौडेलको कारण दबाव झेल्न सक्ने टिम नै विजय हुने समेत बताए। उनले आफूहरूले विश्वकप खेलका लागि योजना बनाएको र त्यसको कार्यान्वयन गर्न सके जित निकाल्न सक्ने प्रतिक्रिया दिए। 10 वर्षपछि विश्वकप खेल्न पाउँदा उत्साहितसँगै जिम्मेवारी बोध नेपाली टोलीमा रहेको उनको भनाइ छ। कप्तान पौडेलले मैदानमा दर्शकहरूको समर्थन पाउनेमा पनि आफू आशावादी रहेको बताए। आज बेलुका हुने नेपाल र नेदरल्यान्ड्सको विश्वकप क्रिकेट हेर्न ठूलो संख्यामा नेपाली दर्शक डल्लासको रंगशाला पुग्ने भएका छन्। क्रिकेट प्रतियोगिताको लागि सबै टिकट बिक्री भइसकेको बताइएको छ। टेक्सास राज्य विशेष गरी यसको प्रमुख सहर डालासमा बाक्लो संख्यामा नेपाली रहेको कारण टिकट पहिले नै बिक्री भएको हो। नेपाली क्रिकेटले विश्वकप खेल्न लागेको अवसरलाई महोत्सवका रूपमा लिएको हुनाले सबै रंगशालामा गएर हेर्न खोज्दा पनि टिकट अभाव देखिएको बताइएको छ। आज बेलुका नेपाल र नेदरल्यान्ड्सबीच 15,000 दर्शक क्षमताको डालासको ग्रान्ड प्रेरीमा हुने खेलमा दर्शक भरिभराउ हुने अनुमान गरिएको छ। नेदरल्यान्ड्ससँगको खेलमा 90% दर्शक नेपाली हुने अपेक्षा अमेरिकामा रहेका नेपालीहरूले गरेका छन्। नेपाली टोलीको समर्थन गर्न युरोप र अस्ट्रेलिया लगायतबाट समेत नेपाली अमेरिका पुगेका छन्। नेपाल र नेदरल्यान्ड्सबीच हुने खेलको टिकट $195सम्ममा बिक्री भएको छ। अमेरिकामा भएको खेलको टिकट $35,000बाट सुरु भए पनि नेपालको पहिलो खेलको टिकट भने पहिले नै सकिएको हो। काठमाडौँ महानगरपालिकाले टुँडिखेल, तिनकुने र हाँडीगाउँमा हुने T20 विश्वकप क्रिकेट खेलको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। नेपाली समयअनुसार आज 9:15 बजेदेखि खेल हुनेछ। यो खेल हेर्नको लागि ठूला LED screen राखिनेछन्। महानगरपालिकाले ओपन डोर्स इन्टरटेनमेन्टको सह आयोजना र खेलकुद मन्त्रालयको सहकार्यमा प्रत्यक्ष प्रसारण गर्ने भएको हो। यी स्थानहरूमा खेल हेर्न कुनै शुल्क तिर्नु नपर्ने महानगरले जानकारी दिएको छ। प्रदर्शन स्थल टुँडिखेलमा साँझ 5 बजेदेखि प्रवेश दिइनेछ। टुँडिखेलमा खेलको प्रदर्शन सुरु हुनु अगाडि इन्दिरा जोशी, महेश काफ्ले, रचना रिमाल र भोमाको साङ्गीतिक प्रस्तुति पनि रहने महानगरले जानकारी दिएको छ। आईसीसी T20 विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकाको टेक्ससमा रहेको युलेस स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारको दर्शन गरेको छ। नेपाली राष्ट्रिय टिम विश्वकपमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नु अघि नेदरल्यान्डसँग भिड्नु अघि टेक्सासको युलेस स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारमा पूजा आराधनामा सामेल भएको हो। पूजाआजा अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल तयारीको हिसाबले सम्पूर्ण रूपमा राम्रो तयारी गरिरहेको प्रतिक्रिया दिए। नेपालले वेस्ट इन्डिज र अमेरिकामा गरी करिब एक महिना तयारी गरिसकेको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी रहेको उनको भनाइ छ।
टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब यो अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब युएसए वेस्ट इन्डिजको झन्डै त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ, खुसी छ।
अध्यक्ष चन्दले 2014को भन्दा धेरै गुणा राम्रो तयारी गरेको बताए। खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबैतिरको ढोका खुल्ने उनको भनाइ छ। खेलाडीहरूलाई उच्च मनोबलका साथ खेल्न आग्रह गरेको र सबै खेलाडीहरू उत्साहित रहेको अध्यक्ष चन्दको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले आईसीसी T20 विश्वकप क्रिकेटमा नेपालको उपस्थितिले हजारौं युवा र बालबालिकाहरूमा ब्याट र बल बोक्ने उत्साह बढ्ने बताएका छन्। सामाजिक सञ्जालमा उनले 10 वर्षपछि पुनः नेपालले विश्वकप क्रिकेटमा पहिलो खेल खेल्नु अघि उनले विश्व सामु नेपालको नामलाई पुनः शिखरमा पुर्याउने विश्वास व्यक्त गरेका हुन्। सन् 2014मा बङ्गलादेशमा पहिलो पटक T20 विश्वकप खेल्न नेपाली टोली मैदान प्रवेश गर्दाको क्षणलाई उनले सिङ्गो देशकै लागि गौरवशाली क्षणका रूपमा स्मरण गरेका छन्। एक दशकको आरोह अवरोहहरूका बीच आज राष्ट्रिय क्रिकेट टोलीले जुन उचाइ हासिल गरेको छ त्यो सिङ्गो राष्ट्रको लागि प्रेरणादायी कथा भएको पनि उनको भनाइ छ। विश्वकपको मैदानमा नेपाली टोलीलाई देख्दै गर्दा हजारौं युवा र बालबालिकाहरूलाई क्रिकेटको ब्याट र बल बोक्ने उत्साह बढ्ने सचिव खड्काको दावी छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले संयमता गुमाएको टिप्पणी गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा भाग लिँदै एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले प्रमुख शाहप्रति यस्तो टिप्पणी गरेका हुन्। उनले आम युवाहरूले मेयर शाह मार्फत आफ्नो भविष्य खोजेको तर शाहले यसमा धोका दिएको बताए।
काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ।
सचिव भट्टराईले गाली गलौज र उत्तेजनामा आएर आकाशतिर फर्केर थुक्दा त्यो कहाँ झर्छ थाहा हुनुपर्ने समेत उल्लेख गरेका छन्। उनले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयमा सर्वोच्च अदालतको फैसला लिएर आफ्नो पार्टी र पार्टी अध्यक्ष ओलीमाथि अनावश्यक आरोप कंग्रेसले लगाएको जिकिर गरे।
ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले त्यसको नेतृत्वमाथि गाली गलौज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ।
कंग्रेसले आफूमाथि लागेका आरोपहरू पन्छाउन गिरिबन्धुको विषय उठाइएको सचिव भट्टराईको टिप्पणी छ। 2046 साल पछाडिका वा अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, एमाले प्रत्येक छानबिनको लागि तयार रहेको उनले बताए। भ्रष्टाचार र अपराध गर्ने छुट कसैलाई नहुने र त्यस्तो छुट एमाले पनि लिन नचाहने सचिव भट्टराईको भनाइ छ। नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले संविधान संशोधनको लागि राष्ट्रिय सरकार बनाउनु पर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद गौतमले अब यही रूपको संघीयता, निर्वाचन प्रणाली, शासन व्यवस्था र सरकार सम्भव नभएको भन्दै त्यसका लागि संविधान संशोधन गर्नुपर्ने धारणा राखेका हुन्।
जुन राज्यमा शासन गर्ने स्वाभाविक हो नेपाली सरकार पनि काङ्ग्रेस, माओवादी र अन्य दलको चलाउनु पर्ने के छ, विकास प्रगति पुरै नगर्ने, सबै ठिक छ, सबै
सांसद गौतमले यही प्रक्रियामा देश चलाएर देशलाई बर्बाद पारिरहेको पनि बताए। उनले यो संसदबाट राष्ट्रिय सरकार निर्माण गर्न नसकिने पनि बताए।
यही संसदभित्रबाट राष्ट्रिय सरकार निर्माण गर्न हामी सक्छौँ। एउटा बडो योजना अलिक पर गरेर नेपाली जनताले मौका दिएका थिए। देशले लिनुपर्ने सही बाटो लिन सकिरहेको छैन सभामुख महोदय। हामीले देशलाई सही दिशा दिन सकिरहेका छैनौँ। अस्थिरता र अराजकताको बाटोमा बढ्दै गएको छ देश। भ्रष्टाचार र दण्डहीनता मौलाउँदै गएको छ। गणतन्त्र आएको पनि 16 वर्ष पुगिसक्यो। हामीले संविधान निर्माण गरेको पनि 8 वर्ष भएछ सभामुख महोदय। नेपाली जनताले हाम्रो हरेक रूपलाई देखेका छन्, हाम्रो हरेक कामलाई हेरेका छन्। चाहन्छु नेताहरूमा सद्बुद्धि आओस् सभामुख महोदय।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले राष्ट्रिय सरकार बनाउनु पर्ने धारणा राखे।
किन भुलेको छ? मैले अघि नै भने आत्मगतिमा रमाएको छ सम्पूर्ण नेपाल सरकारले गर्यो।
गणतान्त्रिक व्यवस्थाले गन्तव्यमा पुर्याउन नसक्ने भन्दै राष्ट्रिय सरकार गठन गरेर अघि बढ्नुपर्ने उनको भनाइ
यो संसदमा हामीले बारम्बार कुरा उठायौँ, बारम्बार कुरा गऱ्यौँ, तर पनि
बजेटमा लेखिएका कुराहरू पनि पुरा हुने अवस्था देखिँदैन।
छ।
गणतन्त्रले गर्न खोजेको कुराहरू पनि कहिले पनि पुरा भएको छैन। र सभामुख महोदय, आज ती नेपाल आमाका सपुतहरूले यो गणतन्त्रलाई ल्याउँदा धेरै ठुलो मूल्य चुकाएर ल्याएका हुन्।
हात्तीहरू, गैँडाहरू सबै जङ्गलबाट बाहिर निस्किन्छ, मानव बस्तीमा आउँछन् पानी खोज्न।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आफ्नो निर्वाचन क्षेत्रलाई नै देश ठानेर बजेट विनियोजन नगर्न मन्त्रीहरूलाई चेतावनी दिए।
यो गणतन्त्र पाल्नको लागि रेमिट्यान्सहरू ल्याउनको लागि लडाइँ लडेर देखाएका छन्।
मन्त्रालयको बजेट आफ्नो निर्वाचन क्षेत्रलाई मात्र केन्द्रित नगरी मानव सूचकाङ्कमा पछि परेका जिल्ला र पालिकाहरूलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने उनको भनाइ छ।
क्यामेराले ती विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखिराखेको, ती विद्यार्थी भाइ बहिनीहरूले यो सदनको यो लडाइँ झगडाहरू सबै सुनेर जानु
ऐन कानुन निर्माणमा छ समस्या, हामी आफ्नै पारदर्शी नेतृत्व प्रदानमा समस्या छ, हाम्रो आफ्नो इमान्दारिता र जिम्मेवारीपनमा समस्या छ। त्यसकारण जहाँ समस्या छ त्यहाँ हामीले समाधानका उपायहरू खोजौँ। यहाँ संविधान संशोधन गर्ने भन्ने अहिले प्रश्न उठिरहेको छ, त्यो असान्दर्भिक बहस हो।
र त्यो
सांसद दाहालले मन्त्रालय स्तरीय बजेटको किताब आउँदा स्रोत र साधनको न्यायोचित वितरण भएको होस् भनी मन्त्रीहरूलाई ध्यानाकर्षण समेत गराए।
सारी मुलुकमा भौतिक गाडीको तेल सकिसकेको अवस्था छ।
किन भुलेको छ?
रणनीतिक सडकहरू र वैकल्पिक लोकमार्गहरूलाई पर्याप्त बजेट विनियोजन गर्न पनि उनको माग रहेको छ।
मैले अघि नै भने आत्मगतिमा रमाएको छ सम्पूर्ण नेपाल सरकारले गर्यो। यो संसदमा हामीले बारम्बार कुरा उठायौँ, बारम्बार कुरा
प्रतिनिधि सभाका सांसदहरूले वर्षातमा हुने बाढी, पहिरो र डुबानबाट जनजीवनलाई प्रभावित हुन नदिने गरी पूर्व तयारी गर्न सरकारसँग माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनीहरूले बाढी, पहिरो र डुबान लगायतका विपद व्यवस्थापनको लागि प्रदेश र स्थानीय सरकारहरूलाई पनि उचित ढंगले परिचालन गर्ने योजना बनाउन पनि सरकारलाई सचेत गराएका छन्।
कमिटीको निरन्तर अवरोधको कारणले गर्दा हामीले विधायिका अधिवेशन पुनः परिभाषित गरेर नियन्त्रण गर्नुपर्छ। समाजमा देखिएको व्याप्त सामाजिक अराजकता र शासकीय अराजकतालाई यही संसदको अनुशासनले हामीले संविधानको रक्षा गर्नुपर्छ, संविधानको सफल कार्य गर्नुपर्छ।
सांसद रघुजी पन्तले बाढी, पहिरो र डुबानबाट वर्षातमा 4,12,000 र घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको तथ्याङ्क पेश गर्दै तत्काल त्यसबाट जनजीवनमा क्षति नपुग्ने गरी पूर्व तयारी गर्न सरकारलाई सुझाव दिए।
समस्या संविधानमा छैन सभामुख महोदय। र बजेट निर्माण प्रक्रियामा आम जनताको पनि सहभागिता सुनिश्चित गर्ने र सिङ्गो सदनले अपीलको स्वामित्व लिने गरी बजेट समितिमा थन्किएर बसेको छ महिनौ भयो। यसलाई हामीले संक्रमणकालीन न्याय निरूपण गर्न।
कुनै पनि हालतमा शान्ति।
यस वर्षको मनसुन जेठ 31 देखि असोजको 18 सम्म आउने भविष्यवाणी गरिएको छ र यो मनसुनको अवधिमा अत्यधिक वर्षाका कारण बाढी, पहिरो र डुबानबाट 4,12,000 घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको छ र त्यसमध्ये सबभन्दा धेरै प्रभावित हुने कोशी प्रदेश परेको छ, जो अघिल्लो अघिल्लो पालि पनि वर्षा र बाढीबाट निकै पीडित, पहिरोबाट निकै पीडित भएको थियो र कम प्रभावित हुनेमा कर्णालीको नाम छ अहिलेसम्मको। तर अब यो सबै कुरा यत्रो जनसङ्ख्या प्रभावित हुने भन्ने कुरामा हामीले योजना त बनाएको छौँ भनेर त्यो राष्ट्रिय विपद प्राधिकरणले भनिरहेको छ, तर यसबारेमा पूर्व तयारी के छ?
सांसद मानवीर राईले सोलुखुम्बुमा हिम पहिरोको सम्भावना समेत रहेको औँलाउँदै त्यसको लागि पनि उचित व्यवस्थापन हुने गरी विपद व्यवस्थापनको काम अगाडि बढाउन सरकारसँग
र अलिक बढी परिष्कृत ढङ्गले चाहिँ नीति कार्यक्रमहरू पास गर्नुपर्थ्यो, त्यो सकिएन। नेपाली कङ्ग्रेस
सोलुखुम्बु जिल्लामा एक महिना अगाडि थुलुङ दुधकोशी गाउँपालिका र नेचा सल्यान गाउँपालिकामा 14 घर जली नष्ट भएको छ।
आग्रह गरे।
उहाँहरूको घरबासको व्यवस्थाको लागि सरकारसँग माग गर्न चाहन्छु। साथै मनसुन सुरु भएको छ, सुरु हुन लागेको छ। अब सोलुखुम्बु जिल्ला कफलो माटो भएकोले बाढी पहिरो र हिम पहिरोबाट जोखिम जिल्ला भएकोले त्यसका तयारीका लागि सरकारसँग आग्रह गर्न चाहन्छु।
बहस गर्ने एउटा अधिकार दिएको छ।
सांसद मेनुका कुमारी पोखरेलले दाङ लगायत देशभरका गुठी पीडितहरूको समस्या समाधानको लागि आवश्यक कानुनी व्यवस्था तत्काल गर्न पनि सरकारलाई
त्यस कारणले गर्दा बजेटका सबै पक्षहरूलाई संस्थागत गरेन। सिङ्गो मानव सूचकाङ्ककै आधारमा पछि परेका जिल्ला र पालिका
स्वर्गद्वारी गुठी लगायतका गुठी पीडितहरूले पटक पटक आन्दोलन गर्दै आइरहेका छन्।
अनुरोध गरिन्।
म देशभरका समग्र गुठीहरूको समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत रूपमा गुठी ऐन ल्याएर दीर्घकालीन समस्या समाधान गर्नका निम्ति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य हरि ढकाल, समय 5 मिनट।
सांसद रामशंकर यादवले तराईमा खानेपानीको तत्काल व्यवस्था मिलाउन सरकारले ढिलाइ गर्न नहुने बताए।
हामीले संविधानको रक्षा गर्नुपर्छ, संविधानको सफल कार्य गर्नुपर्छ।
उनले वर्षात, बाढी र डुबान हुने समस्या समाधानको लागि आवश्यक तयारी गर्न पनि सरकारलाई सचेत गराए।
समस्या र बजेट निर्माण प्रक्रियामा आम जनताको पनि सहभागिता सुनिश्चित गर्ने र सिङ्गो सदनले
नदी नालाहरूलाई नियन्त्रण गरी गाउँ बस्ती, सडक, जग्गा जमिन कटानलाई रोकी सिँचाइको व्यवस्था मिलाउनु पर्यो र समयमा नै बिउ मल उपलब्ध गराउनु पर्यो। सिराहा क्षेत्र नम्बर 1 मा पर्ने बलान, खुट्टी, सर्रे, झिरझिरे र मिरमिरे नदीहरूलाई नियन्त्रण गरी गाउँ बस्ती बचाई सिँचाइको व्यवस्था मिलाउन हुन सामान्य सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु।
समितिमा थन्किएर बसेको छ महिनौ भयो।
सांसद यादवले नदी नाला नियन्त्रण गरी जनधनको क्षति हुन नदिन पनि सरकारले उचित कदम चाल्नुपर्ने बताए।
यसलाई हामीले सङ्क्रमणकालीन न्याय निरूपण गर्न कुनै पनि हालतमा शान्ति।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार पुनर्गठनको तयारी थालेका छन्। मन्त्री परिषद पुनर्गठन र प्रदेश सरकारहरूलाई पूर्णता दिन सत्ता साझेदार दल सहमत भएका हुन्। एमाले र माओवादीबाट अब एक एकजना मन्त्री फिर्ता गरेर साना दललाई मन्त्रालय दिने तयारी भएको हो। माओवादीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रिक्त गर्ने र उक्त मन्त्रालयमा नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ जाने भएकी छिन्। एमालेबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय खाली गर्ने तयारी भएको छ। त्यो मन्त्रालय जनमत पार्टीलाई दिने बताइएको छ। सँगसँगै प्रदेश सरकारहरूलाई पनि पूर्णता दिने तयारी भएको छ। कोशी प्रदेशमा एकीकृत समाजवादीबाट एकजना मन्त्री सरकारमा जानेछन्। मधेसमा एकीकृत समाजवादीको दाबी बमोजिम दुईवटै मन्त्रालय छोड्न ओली दाहाल सहमत भएका छन्। सुदूरपश्चिममा एमाले पनि सरकारमा जाने भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
Time for current noodle spray.
भाइ तिमी चाउचाउ खाने? अँ खाने।
एक हाँसो तिम्रो उपहार मलाई।
Coca-Cola presents Drink and Win. पिउनुहोस् चिसो कोक र क्राउन मुनि हेरी पाउनुहोस् 20 लाखवटासम्म प्राइजहरू जित्ने मौका। शर्तहरू लागू हुनेछन्।
म समय होइन, म काल हुँ। तपाई चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाई मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी मिडिया अलायन्स नेपाल।
IPTV भनेकै
Visit www.websurfer.com.np.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
T20 विश्वकपमा नेपालले आज पहिलो खेल खेल्दै 10 वर्षपछिको पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराउने लक्ष्य। नेपाल र नेदरल्यान्ड्स बीचको क्रिकेट हेर्न ठूलो संख्यामा नेपाली डल्लासमा राम्रो प्रदर्शन गर्ने कप्तान पौडेलको प्रतिक्रिया।
बेस्ट क्रिकेट खेल्नुपर्छ, टसभन्दा पनि बेस्ट क्रिकेट खेल्यो भने I think.
उनीहरूको बाँकी छ।
काठमाडौँका नगर प्रमुख बालेनले संयमता गुमाएको एमालेको आरोप, गिरिबन्धुमा अनावश्यक आरोप लगाएको सचिव भट्टराईको जिकिर।
यही सबैमा नेपाली समाजमा देखिएको स्वास्थ्य सामाजिक अराजकता र प्रश्नहरू चुनौतीहरू कति देखिएको यसले पनि एउटा अधिकार दिएको छ। त्यस कारणले गर्दा बजेटका सबै पक्षहरूलाई।
मनसुनको लागि आवश्यक पूर्व तयारीमा लाग्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण, प्रदेश र स्थानीय सरकार परिचालन गर्नुपर्ने भनाई। र भारतमा लोकसभा निर्वाचनको मतगणना जारी, निर्वाचनमा भाजपा गठबन्धनलाई अग्रता, कंग्रेसमा पनि देखियो सुधार। अब बाँकी खबर। यस वर्षको मनसुनमा 18 लाख जनसङ्ख्या प्रभावित हुने अनुमान गृह मन्त्रालयले गरेको छ। मनसुन अवधिमा अत्याधिक वर्षाको कारण बाढी, पहिरो र डुबानबाट देशभर 4,12,000 घर परिवारका 18 लाख भन्दा बढी जनसङ्ख्या प्रभावित हुने अनुमान मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको हो। यस वर्षको मनसुनजन्य विपदबाट 83,000 परिवार प्रभावित हुने तथा 18,000 परिवारलाई प्रत्यक्ष रूपमा राहत उपलब्ध गराउनुपर्ने अनुमान गरिएको छ। मनसुनजन्य विपदमा परेका नागरिकको उद्धार, पुनर्स्थापना तथा राहतको लागि नेपाली सेनाका 10,847, सशस्त्र बल नेपालका 9,924 र नेपाल प्रहरीका 10,585 गरी 31,000 भन्दा बढी सुरक्षाकर्मी प्रत्यक्ष रूपमा परिचालित गर्ने तयारी समेत गृह मन्त्रालयको छ। सबैभन्दा धेरै कोशी प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेश मनसुनजन्य विपदबाट प्रभावित हुने अनुमान प्राधिकरणले गरेको छ। कोशी प्रदेशमा मात्र 22,000 घर परिवार प्रभावित हुन सक्ने र 5,000 घर परिवारलाई उद्धार र राहत आवश्यक पर्ने अनुमान गरिएको छ। मध्य प्रदेशमा यस वर्ष 20,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 4,000 भन्दा बढी घर परिवारलाई उद्धार तथा राहत आवश्यक पूर्वानुमान गरिएको छ। बागमती प्रदेशमा 7,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 1,500 घर परिवारलाई उद्धार राहत आवश्यक हुने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशमा 15,500, सुदूरपश्चिम प्रदेशमा 5,500, सुदूरपश्चिममा करिब 1,500 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। कर्णाली र गण्डकीमा क्रमशः 5,000 घर परिवार प्रभावित हुन सक्ने अनुमान गरिएको छ। काठमाडौँ चन्द्रागिरी नगरपालिका थानकोट चेकपोस्टमा सडक व्यवस्थित नहुँदा दुर्घटनाको जोखिम बढेर गएको छ। दिनहुँ हजारौं सवारी साधनहरू भित्रने बाहिरिने नाकामा जोखिम बढेको हो। मुख्य सडकमा सर्वसाधारण यात्रुको लागि हिँड्नको लागि चाहिने फुटपाथ सडक नहुँदा दुर्घटनाको जोखिम मोलेर कालो पत्रे सडकबाट हिँड्न बाध्य हुने गरेका छन्।
बाटोमा चाहिँ ठाउँ ठाउँमा जेब्रा क्रसिङ मेटिएको छ। यो हाइवेमा तिनधारामा भयो, बालकुमारीमा भयो, यहाँ पनि डराई डराई बाटो काट्न पर्ने स्थिति छ। यो कुरो धेरैचोटि सम्बन्धित निकायमा भने पनि तपाईँको सुनवाई भएको छैन र फुटपाथ पनि छैन। डराई डराई बाटो हिँड्न पर्ने, कुन बेला गाडीले हान्ला मार्ला भन्ने डर छ।
देशको मुख्य नाकाका रूपमा रहेको चन्द्रागिरी नगरपालिका 6 र 7 चेकपोस्ट छिनछिनमा ठूला साना सवारी साधन आउने जाने गर्दा यात्रु भने असुरक्षित हुने गरेका छन्। सडकमा विद्यार्थीले निकै सास्ती बेहोर्दै आएका छन्।
ट्राफिकको व्यवस्थापन त यहाँ छँदै छैन नि। यस्तो साँघुरो बाटोबाट यहाँ चितलाङ हेटौँडा जाने बाटो जोडे के चन्द्रगिरी केबुल कार बनेपछि त यो बाटो यति व्यस्त भएछ कि यहाँ त ट्राफिक नियम पनि छैन, केही छैन, जसले जे मन लाग्यो त्यही गर्दैछ।
एकातिर साँघुरो सडकमा दोहोरो सवारी साधन सञ्चालन हुने, अर्कोतर्फ पैदल यात्रीलाई हिँड्ने फुटपाथ समेत नहुँदा समस्या बढेको छ।
सार्वजनिक खरिद ऐन विपरीत निर्माण कार्य भएको भन्दै पर्वतको नवजागृति मावि तिलाहारको नवनिर्मित भवन अलपत्र परेको छ। मोदी गाउँपालिका 6 मा रहेको नमुना विद्यालय अन्तर्गतको विज्ञान प्रयोगशालाको भवनको निर्माण कार्य रोकिएको हो। भवन निर्माण टेन्डर बिना व्यवस्थापन समितिले पूर्ण जिम्मा लिएर काम गराएको हुँदा पालिकाका प्राविधिकको असहयोग गरेको विद्यालयको भनाइ छ। सम्झौता नभएको कारण आफूहरूले भवनको नापजाँच गर्न नसक्ने गाउँपालिकाको भनाइ छ।
त्यो बिचमा गुणस्तर मापनका हिसाबले परीक्षण पनि गरिएको छ। त्यो पालिकाको इन्जिनियर, पालिकाको अधिकृत, अब अध्यक्षहरू सहितको टोलीले पनि त्यसलाई अनुगमन गरेर हेरेको छ। गुणस्तर जुन निर्माणको काम भइरहेको छ त्यो निर्माणको काममा गुणस्तरमा कुनै कमी कमजोरी भएको छ भन्ने लाग्दैन र काम चाहिँ उच्च गुणस्तरीय भएको छ हालसम्म।
त्यसपछि चाहिँ अब त्यो त हामीसँग अफिसको प्राविधिकहरूसँग त्यसको जानकारी चाहिँ छैन। लगभग पछि चाहिँ यस्तो भयो अरे, यो भवन चाहिँ सम्पन्न भएन अरे, यसको भुक्तानी चाहिँ बाँकी रह्यो अरे भन्दा के कारणले रह्यो भन्दाखेरि चाहिँ अफिसबाट इस्टिमेट नै नभएको अवस्था र एग्रिमेन्ट पनि नभएको अवस्था देखियो। हामीले नर्मल्ली बुझेको त त्यही नै हो र पछिल्लो अवस्थामा चाहिँ अफिसको सरहरूले र स्कुलको टिमले चाहिँ कन्सल्टेन्ट हायर गरेर उनीहरूबाट भ्यालुएसन गराउने काम रनिङ छ।
2077 निर्माण थालिएको भवन 2081 सम्म पनि सम्पन्न हुन सकेको छैन। विगतमा विद्यालयले नियम विपरीत तरिकाले निर्माण कार्य अगाडि बढाए पनि विवाद आएकाले सम्पन्न गर्न सहजीकरण गरिरहेको गाउँपालिकाको भनाइ छ।
मेहनतका साथ पढ्नु भएको छ र रिजल्टमा पनि राम्रो छ र यसमा त्यहाँ के समस्याहरू भएका समस्याहरूलाई हामीले तुरुन्तै अझै पनि हामीले गर्नुपर्ने, हाम्रो पार्टबाट गर्नुपर्ने सहजीकरणमा कुनै पनि कमी आउन दिने छैनौँ। हामीले सहयोग गरेर।
यो यहाँ चाहिँ छिटो पठन पाठन गराउन चाहिँ पाए अब बच्चाहरूलाई चाहिँ सहज हुन्थ्यो। यसलाई छिटै प्रयोगमा ल्याउने चाहिँ मेरो चाहिँ इच्छा छ। त्यसमा मैले यो एकदम हरदम मेरो चाहिँ आफ्नो प्रयास रहनेछ यसलाई सफल बनाउने, यसलाई यसको कुन कुरामा यसको यसले यो अड्किया छ, के कुरामा चाहिँ यो चाहिँ मिलाउन पर्ने हो, सही कुरालाई मिलाउनको लागि म चाहिँ एकदमै चाहिँ 24 hour I am ready for that.
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत मानव स्रोत विकास केन्द्र मार्फत विनियोजन 4 करोड 80 लाखमा भवन निर्माण भइरहेको हो। इन्जिनियरिङ तर्फको अध्ययन हुने विद्यालयमा ECD देखि कक्षा 12 सम्म 600 विद्यार्थी अध्ययनरत छन्। खोटाङ सदरमुकाम दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिएको छ। नेपाल सरकारले 16 महिनादेखि 23 महिना उमेर समूहका बालबालिकालाई 13वटा रोग विरुद्धको खोप नगरपालिकाका सबै बालबालिका लगाइसकेपछि नगरपालिकालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिएको हो। नगरले 45वटा खोप केन्द्र मार्फत बालबालिकालाई नियमित खोप उपलब्ध गराउँदै आएको छ।
हामीले 2074 सालमा पहिलोपटक पूर्ण खोप नगरपालिका घोषणा गरेका थियौँ र त्यो वर्षदेखि लगातार हामीले हरेक वर्ष चाहिँ हामीले पूर्ण खोप घोषणा सुनिश्चितता घोषणा गर्छौँ र त्यो 2074 साल पछाडि जन्मेका बच्चाहरू पनि हरेक वर्ष जन्मेका बच्चाहरूलाई 13वटै प्रकारका खोपहरू दिएर हामीले पूर्ण खोप सुनिश्चितता घोषणा गर्छौँ र हाम्रो यो पटकको पूर्ण खोप घोषणामा 500 जना बालबालिकाहरूले चाहिँ 13 प्रकारकै खोपहरू पाएको हामीले सुनिश्चितता गरेका छौँ।
नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत खोटाङ जिल्लालाई आगामी असार 10 गतेभित्र पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गर्ने तयारी गरिएको स्वास्थ्य कार्यालय खोटाङले जनाएको छ।
प्रत्येक वर्ष माघ, फागुन र चैत महिना घरधुरी सर्वेक्षण गर्ने महिना हो र त्यो घरधुरी सर्वेक्षणका कामहरू सम्पन्न गर्दै वैशाख र जेठ महिनामा प्रमाणीकरण गर्ने र यसको भ्यालिडेसन गर्ने कामहरू भइरहेको अवस्थामा र अहिले घोषणा गर्ने कार्यक्रमहरू सम्पन्न भइरहेका छन्।
नगरपालिकाभित्रका सबै 500 बालबालिकाले सरकारबाट निशुल्क प्राप्त हुने सबै प्रकारका खोप लगाइसकेपछि पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिएको हो। साकेला गाउँपालिका, हलेसी तुवाचुङ नगरपालिका र रावावेसी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिसकिएको छ। 10 स्थानीय तह रहेको जिल्लाका अन्य स्थानीय तहले समेत आफ्नो पालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गर्ने तयारी गरेको जिल्ला खोप समन्वय समिति खोटाङले जनाएको छ। 2 नगरपालिका र 8 गाउँपालिका रहेको जिल्लामा नियमित खोप लगाउने 12,000 बालबालिका रहेका छन्। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि भइरहेको आक्रमण तथा असुरक्षाले उपचार सेवामा समस्या आएको सरकारवालाले बताएका छन्। नेपाल चिकित्सक संघको आयोजनामा भएको छलफलमा अधिकांश वक्ताहरूले चिकित्सक र बिरामीहरू त्रासदीको घेरामा रहनुको कारण कानून कार्यान्वयनमा आउन नसकेर भएको बताएका छन्। बिरामीको मृत्यु भइहालेमा आक्रमण गर्ने तथा हुलदङ्गा गर्ने स्वास्थ्य स्वार्थ समूहहरू रहेको र पैसाको लागि उनीहरू ठेक्का नै लिएर परिचालित हुने गरेको सहभागीहरूको भनाइ छ। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की, मानव अधिकार सञ्जाल झापाका अध्यक्ष डाक्टर रूपा खनाल, संघका मेची शाखा अध्यक्ष डाक्टर सीपी यादव राजनीतिक दलको संरक्षणमा रहने समूहहरूले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामाथि आक्रमण गर्ने गरेको गुनासो गरे। इलाका प्रहरी कार्यालय अनारमणिका प्रमुख प्रकाश विष्टले बिर्तामोडमा पनि त्यस्ता समूहहरू सक्रिय रहेको पाइएकाले तिनीहरू पहिचान गर्ने कार्य भइरहेको पनि जानकारी दिए। कानुनी रूपमा नेपालमा छुवाछुत अन्त्य भए पनि समाजमा विद्यमान पुरातन सोच, अशिक्षा, आर्थिक विषमताले व्यवहारमा हट्न नसकेको पाइएको छ।
पछाडिको बजेट यो चाहिँ काट।
19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा खोटाङमा आयोजित कार्यक्रममा सहभागीले न्यून चेतनाको कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य हुन नसकेको, अझै पनि विभेद सहनु परेको बताएका हुन्। अन्तर्जातीय विवाहपछि सामाजिक बहिष्करण खेप्नु परेको, अन्तर्जातीय प्रेम सम्बन्धको कारण जन्मिएका बालबालिकाको नागरिकता पाउनबाट वञ्चित रहेको, सार्वजनिक स्थल, मन्दिर लगायतका ठाउँहरूमा समेत विभेद खेप्नु परेको गुनासो अधिकारकर्मीले गरेका छन्।
यो कानुन बनाएर लागू गरियो। एक ठाउँमा दलितले कमजोरी गर्यो भने तीन ठाउँसम्म सजाय हुने देश हो यो। हामी त्यहाँबाट हुर्केका छौँ। तर आज चाहिँ के छ भने अब भन्न के सजिलो छ भने होइन, हामीले त तपाईँसँग बसेर खाइदिएकै छौँ नि। र प्रमुखज्यूहरू कहाँदेखि कहाँ पुग्नु होला उहाँहरूसँग उ छैन, तर राजनीति गर्ने नेताहरू त घर घरै पुग्नुहुन्छ त, भोट माग्न पुग्नुहुन्छ, अर्का काममा पुग्नुहुन्छ, भोट माग्दाखेरि यता यता जानुभएको छ। तपाईँको पार्टीलाई कार्यान्वयन गर्न केले रोकेको छ?
मैले चाहिँ दुई चारजना व्यक्तिहरूलाई नाम टिपेर कार्ड बाँड्दाखेरि उहाँले के भन्नु भनेदेखि हामीले एउटा गुठी सुठी बनाएर हामीले आफ्नो तरिकाले अब गर्न थाल्यौँ। हामीले एउटा बस सिस्टम बनाउन थाल्यौँ, यो भोजको सिस्टमहरू तपाईँहरूलाई हामीले बोलाउन छोड्यौँ। अब यो कार्ड लिएर हामीले नआउनुहोस्, हामी तपाईँको कार्ड पुगेर तपाईँको भोज मारेर खानु भनेर केही व्यक्तिहरू हुनु तपाईँले त्यो पेक पनि गरेर राखेको छ। आवश्यक परे खण्डमा हजुरको अगाडि म त्यो लिएर उपस्थित गराउन सक्छु। त्यस्तो सम्म के अरे विभेद भइरहेको छ यो खोटाङ जिल्लामा दिन प्रतिदिन।
अझै पनि हाम्रो समाजमा विभेद हटिसकेको अवस्था छैन, किनभने दलितहरूले पनि हामी दलित हौँ, हामीलाई यसरी विभेद गर्यो भनेर कसैले पनि उजुरी लिएर आइसकेको अवस्था छैन। हाम्रो लिखित रूपमा यस्तो राम्रो बलियो कानुन बनेको छ, यो कानुनलाई हाम्रो लागू गरिदिएको थियो भनेदेखि हामी यसरी विभेदको रूपमा चाहिँ अहिले जातीय भेदभाव भनेर बसिरहनु पर्ने थिएन होला। यसै गरी हाम्रो समाजमा विभेद गरिदिएको थिएन, अन्तर्राष्ट्रिय रूपमा पनि विभेद गरिदिएको थियो भनेदेखि हामी विदेशमा गएर त्यो दुःख गर्ने मान्छेहरूले चाहिँ कसरी गएर त्यहाँ बस्थे होला। अहिले हामी यहाँ छोडेर त्यही काठमाडौँ जाउँ न, हामीले आफ्नो म विश्वकर्मा हुँ भनेर खुलाम रूपमा भन्न सक्ने अवस्था छैन।
जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायक उपरीक्षक पुरुषोत्तम खड्काले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म जिल्ला प्रहरी कार्यालय खोटाङमा कुनै पनि जातीय भेदभाव तथा छुवाछुत सम्बन्धीका उजुरी र मुद्दा दर्ता नभएको जानकारी दिए।
यस कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ अहिले पनि कुनै पनि प्रकारको कानुनी दायरामा आउन सक्ने कुनै पनि विभेद तथा छुवाछुत सम्बन्धी घटनाहरू रहेका छन् भने त्यस्ता घटनाहरूको आइडेन्टिफाई गर्नु र उहाँहरूकै मुखबाट उहाँहरूको चाहिँ आवाजलाई चाहिँ हामीले समेट्ने प्रयास अथवा जमर्को स्वरूप यो कार्यक्रम आयोजना गरेको। आर्थिक वर्ष 2080-81 को आजको दिनसम्म कुनै पनि त्यस्ता किसिमका गुनासो तथा उजुरीहरू अहिलेसम्म आइपुगेको छैन।
संविधानले वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरे पनि व्यवहारमा लागू नभएकाले सचेतनामूलक कार्यक्रम चलाउनु परेको सहभागीहरूको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र भन्सार विभागका महानिर्देशकहरूको उपस्थितिमा व्यवसाय मैत्री वातावरण निर्माण र समसामयिक विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम हुँदैछ। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि नेपाल उद्योग वाणिज्य महासंघको सभाहलतर्फ।
यहाँहरू सबैजनालाई म पुनः स्वागत गरेँ र यो अलिकति समयको पनि पाबन्दी पनि चाहिँ छ। अब यो डिजी साहबहरू धेरै महत्त्वपूर्ण समय दिएर उहाँहरू चाहिँ भन्नाले अब हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ निमन्त्रणा चाहिँ गरेको चाहिँ छौँ। म यहाँहरूलाई एकदम विषय नदोहोरिने गरी एकदमै सटिकमा छोटो रूपमा यहाँहरूले चाहिँ भन्नाले राखिदिनु हुनेछ भन्ने म चाहिँ आग्रह गरेँ। म चाहिँ नेपाल रत्न आभूषण सङ्घ सुमन मान ताम्राकारजी, ल छोटो राखिदिनुहोस्।
नमस्ते, म नेपाल रत्न आभूषण सङ्घको प्रेसिडेन्ट। अहिले जुन चाहिँ 81-82मा जुन चाहिँ हाम्रो सुनमा चाहिँ 5%को भन्सार वृद्धि गरेर 15बाट 20 गर्यो, यसको इम्प्याक्ट कसरी के पर्छ भन्ने कुरा सम्बन्धी केही भन्न चाहन्छु। जब चाहिँ 5%को मूल्य वृद्धि हुन्छ, तोलामा करिबन 5800 रुपियाँको फरक हुन आउँछ है। र यो 20% भनेको अहिले इन्डियामा जम्मा चाहिँ 15% प्लस GST गरेर 18%को कर लागेको छ। यो जुन 2%को वृद्धि गरेर के हुन्छ भने यसको असर चाहिँ एक त चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ सुनको डम्प हुने अवस्था आउँछ, किनभने नेपालमा भन्दा इन्डियामा सुन सस्तो भएकोले हाम्रो खुल्ला बजारको भएको नाताले सुन चाहिँ नेपालमा आउने धेरै प्रबल सम्भावना हुन्छ। त्यसकारण हामी यो भन्छौँ कि यो ब्याङ्कमा चाहिँ डम्प हुने अवस्था पनि आउन सक्छ र स्थानीय बजार पनि सुक्छ, किनभने खुल्ला बजारको नाताले मान्छेहरूले चाहिँ मानिलिउँ 5-6 तोलाको सुन किन्न गरे पनि खुल्ला सिमाना भएकाले उहाँहरू अन्यतिर किनिरहेको छ।
यो सबैजनाको लिएर एकमुष्ट गर्नु पर्ला नि सर, जनरलाइज गरेर हजुरहरूको सङ्घलाई चाहिँ रिलेटेड होइन, त्यो भयो भने हजुर फेरि होइन।
यसले गरेर चाहिँ नेपालको व्यवसाय चाहिँ सुक्ने धेरै सम्भावना हुन्छ है। अर्को कुरा के हो भने जुन चाहिँ यो सुनमा चाहिँ हामीले चाहिँ कोटा सिस्टम लगाएको थियो, यो 2066 सालमा विदेशी विनिमयको सञ्चितको अभावले लगाएको, अहिलेसम्म यसलाई खुला गरेको छैन हैन। त्यसकारण यो हामी के गर्नु भन्न चाहन्छु भने यसलाई चाहिँ खुला गरिदिनुहोस्, अथवा ब्याङ्कमा चाहिँ पर्याप्त सुनको स्टक हुनु पर्यो, ताकि हामी व्यवसायले आफूले ट्याक्स फाइल गरेको आधारमा हामीले सुन किन्न सहज वातावरण बनाइदिनु पर्यो। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँहरू सबैजनालाई के आग्रह गर्न चाहेँ भने डिजी साहबहरूको रिलेटेड डिपार्टमेन्टको चाहिँ समग्रमा चाहिँ उहाँहरूले लास्टमा चाहिँ जवाफ दिनुहुनेछ, किन हामी धेरैजना पनि छौँ यो क्वेसनहरू, त्यसले गर्दाखेरि एकैचोटि दिने हिसाबले चाहिँ गरौँ। मैले हाम्रो रवि सिंह दाईलाई चाहिँ हाम्रो एफक्यानको चाहिँ अध्यक्षज्यू होइन हजुर, एकैचोटि भयो।
धन्यवाद उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, निजी क्षेत्रका साथीहरू, यो यसपालिको बजेटमा चाहिँ हामी निर्माण व्यवसायीहरू जो भौतिक पूर्वाधार क्षेत्रमा काम गर्छौँ, हामी चाहिँ उत्साहित छैनौँ। हुन त पूर्वाधार क्षेत्रमा बजेटको व्यवस्थापन राम्रो भएको छ, भौतिक पूर्वाधारमा को बजेट चाहिँ 1.31बाट 1.50 भएको छ, सहरी विकासको 66बाट 92 भएको छ भन्दै गर्दाखेरि त्यो बजेट, यो बजेटले चाहिँ हामीलाई यो बजेट चलायमान हुन्छ र हामीले यो बजेट कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो बजेटमा चाहिँ कहीँ पनि अबको वर्ष चाहिँ यो बजेट चाहिँ सरकारले लिएको लक्ष्य प्राप्त गर्छ, हामीले काम गर्न सक्छौँ भन्ने छैन। किनभने सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आएपछि 2000 भन्दा बढी योजनाहरूको चाहिँ म्याद थप भएको छ र अर्थ सचिवज्यूले के भनिराख्नु भएको छ भने 585 अर्बको योजनाहरूको चाहिँ स्रोत सुनिश्चितता गरिए तापनि स्रोत छैन। र हामीले पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई सबैलाई के भनेको थियो भने यो बजेटले चाहिँ ती योजनाहरूलाई सम्बोधन गरियोस् भन्ने कुरा हामीले राखेका थियौँ। कतैबाट त्यो सम्बोधन भएको देखेन। तथापि केही 5, 10, 15 बेडको अस्पताललाई चाहिँ 15 अरब राखेको थियो, मिनिमम 60 अर्ब रुपियाँ चाहिँ त्यसलाई सम्बोधन गर्नलाई आवश्यक थियो। त्यसमा 15 अरब राखेर विगतमा भइरहेको भुक्तानीहरू चाहिँ होला, तर अगाडिको वर्षमा चाहिँ कसरी काम हुन्छ भन्ने कुरा छ भने अर्को एउटा यो आन्तरिक राजस्व कार्यालयको महानिर्देशकज्यूलाई म के भन्छु भन्दा निरन्तर रूपमा चाहिँ कोभिड पछिको बजेटहरूमा निर्माण उद्योगमा भएको समस्यालाई सम्बोधन गर्नको लागि यहाँहरूले लामो समयदेखि बगैँचा रहेका जोइन्ट भेन्चरका एकाउन्टहरूको चाहिँ भ्याटमा चाहिँ सम्पूर्ण जरिवाना मिना भइरहेको थियो, त्यसमा चाहिँ ब्याज 50% छुट थियो। त्यो यो वर्ष पनि सरकारले नै भुक्तानी नदिएको कारणले गर्दाखेरि हामीले बुझाउन सकेका छैनौँ।
यो कुरालाई सम्बोधन गरियोस् भनेर मैले यहाँलाई पनि भेटेर पनि राखेको थिएँ हामीले प्रतिनिधिमण्डलसँग, र अर्थमन्त्रीज्यूलाई पनि हामीले भनेको थियौँ, अर्थ सचिवज्यूलाई, राजस्व सचिवज्यूलाई, सामान्य प्रधानमन्त्री सबैलाई भन्दाखेरि पनि त्यो किन यो वर्ष चाहिँ समावेश गरिएन, किन त्यस्तो प्रतिकूल बेलामा पनि राज्यले यो निर्माण उद्योगलाई चाहिँ प्राथमिकता नराख्ने, निर्माण उद्योग आफै पनि यो नेगेटिभ ग्रोथ -2.6% नेगेटिभ ग्रोथमा भएको बेला किन यो सुविधाको कटौती गरियो भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। र अर्को कुरा, हामी निर्माण व्यवसायीहरूले चाहिँ यो भ्याटको मिसम्याचमा हामी धेरै चाहिँ प्रभावित भएका छौँ। हामीले गरेको, हामीले लिएको, खरिद गरेको सामानबाट योजनाहरू बनेको छ, तर के भएको छ भन्दाखेरि केही इम्पोर्टरहरूले आफ्नो सिस्टर कन्सर्नको नाममा चाहिँ यो भन्सारबाट सामान मगाउँदाखेरि न्यून बीजीकरण गरेर मगाएर त्यो कुरा चाहिँ हामीले उहाँलाई एलसी खोलेर दिएको कामहरूमा पनि, ब्याङ्क ग्यारेन्टी दिएको कामहरूमा पनि, चेकबाट पेमेन्ट गरेको कामहरूमा पनि मिसम्याचहरू भएर चाहिँ निर्माण उद्योगलाई चाहिँ थप सङ्कटमा परेको छ। हामीले सामान खरिद गरेकै हो, त्यो सामान प्रयोग भएकै छ, योजना बनेको छ, हामीलाई भ्याट बिल काटिएकै छ, तर जसले इम्पोर्ट गर्यो उहाँहरूबाट चाहिँ त्रुटि भएको, उहाँहरूको कमी कमजोरी चाहिँ हामीले भोग्नु परिरहेको छ। यो मिसम्याचको विषयमा पनि कर कार्यालयले यो बजेटले चाहिँ कुनै कुराको सम्बोधन गरेको देखिन्न। र यो स्पन्ज आइरनको कुरा चाहिँ यो जुन अन्तशुल्कमा छुट दिने कुराहरू गर्यो, यो 2 वर्ष अगाडिको बेला चाहिँ यो गलत भए पनि अघिल्लो बजेटमा किन सम्बोधन भएन? 18वटा नयाँ मेल्टिङ प्लान्टहरू लगाइएको छ, 36 अर्बभन्दा बढी चाहिँ व्यवसाय उद्योगीहरूले लगानी गरिसकेपछि उहाँहरूलाई धराशयी गराउनको लागि फेरि यो अन्तशुल्कको दरेटमा किन परिवर्तन भयो भन्दाखेरि पहिला 5-6वटा लाई चाहिँ सम्बोधन हुने गरेर 5-6वटाले चाहिँ अब 2 वर्ष कमाएपछि पुग्यो, अब अरूले चाहिँ लगानी गरेको छ पानी होस् भन्ने नै राज्यको चाहना हो कि किन यो पटक पटक यस्तो किसिमको चाहिँ परिवर्तनहरू गरेर यहाँ लगानी गर्ने वातावरण छैन भन्ने कुरा सरकारले प्रमाणित गर्छ। यो कुरामा चाहिँ यहाँहरूले दीर्घकालीन रूपमा चाहिँ विदेशबाट आउने लगानी मैत्री वातावरण छैन भनेर हामीले भन्नुपर्ने अवस्था सृजना हुने हो कि? अनि अर्को कुरा चाहिँ यो हामीले तिरेको यो भ्याटको रकम चाहिँ हामीले अन्य तिर्नुपर्ने ठाउँमा समायोजन गर्न पनि यहाँहरू मान्नुहुन्न। अनि हामीले चाहिँ तिर्नुपर्ने भ्याटमा चाहिँ यहाँहरूले चक्रवृद्धि ब्याजदर लगाएर वार्षिक 25% भन्दा बढी हामीले ब्याज तिर्नुपर्छ र हामीले प्राप्त गर्ने पैसा चाहिँ हामीले वर्षौँदेखि पाइरहेको छैनौँ। होइन, हामीले दिइरहेछौँ भन्नुहुन्छ, दिइरहेछौँ भने पनि 5-7 वर्षदेखि हामी निरन्तर रूपमा चाहिँ हाम्रो भ्याटको पैसा फिर्ता गर्नु पर्यो भनेर हामी भनिरहेछौँ भन्दाखेरि त्यहाँ के छ भन्दाखेरि यहाँहरूले दिन अब सरकारको ढुक्दा गइसकेको पैसा फिर्ता पाउनलाई कस्तो किसिमको अवस्था छ भन्ने कुरा त मैले यहाँ भनिराख्नु पर्दैन। यसलाई सहज गरिदिनु पर्यो, कमसेकम हामीले तिर्नुपर्ने रकममा समायोजन गर्ने व्यवस्था पनि गरिदियो भने अलिकति सहज हुन्थ्यो होला। हस्, धन्यवाद।
हस् दाइ, हस्, thank you दाइ, thank you. हाम्रो विश्व अर्यालजी, विश्व प्रसाद अर्यालजी।
सर धन्यवाद। मेरो आन्तरिक राजस्व सम्बन्धमा छ, यो देशभरि रहेको पेट्रोल पम्पहरूको चाहिँ यो आयकर निर्धारण गर्दाखेरि फर्म र साझेदार कम्पनीहरूलाई चाहिँ 25%मा हिसाब राखेर सधैँ आयकर लिने गरेको थियो। अहिले आएर एउटा मैले देखेको छैन, एउटा सर्कुलेसन कुनै भएको छ अरे। त्यो सर्कुलेसन भएपछि 2072मा आएको पेट्रोलियम कार्य भन्ने एउटा नयाँ शब्दावली थपेपछि त्यो सम्बन्ध अन्वेषण विकास उत्पादन भन्ने अन्वेषण सेक्टरलाई लगाएको भनेर 30% कर तिर्नुपर्छ भनेर सबै तलको कर कार्यालयहरूले चाहिँ फर्म र साझेदार कम्पनीहरूलाई चाहिँ 30% तिर्नुपर्छ भनेर अलिकता त्यो टेरर स्थिति पैदा भएको जस्तो छ। र त्यसले अघिल्लो सालमा पनि हामीले मन्त्रीज्यू आइसकेपछि पनि कार्यक्रमहरूमा यो सम्बन्धमा निराकरण गरेर पठाइदिनु पर्यो, तल काम गर्न गाह्रो हो।
यो 25% 30%लाई चाहिँ चाहिँ
फेरि 72देखि नै यो ऐन आएर छ, पेट्रोलियम कार्य भन्ने जुन उत्खनन सम्बन्धी ऐन आएको छ 2072मा, पुरानो ड्यु र फुल अडिटहरू गर्दाखेरि पनि समस्याहरू आइराखेका हुनाले अलिकता चाहिँ समस्याहरू पैदा भएको छ। यसलाई हामीले क्लियरिटी होस् बजेटबाट पनि भनेर अघिल्लो पल्ट पनि सुझाव दिएका थियौँ, उद्योग वाणिज्य सङ्घबाट पनि हामीले पनि दिएको थियौँ, मन्त्रीज्यूहरूलाई पनि आन्तरिक राजस्वमा लिखित पनि दिएको थियौँ। अहिले देशभरिको पेट्रोल पम्पहरूमा अलिकता यो उत्पन्न भएको हुनाले आज मैले विशेष गरी आन्तरिक राजस्व सबै कर सम्बन्धी सरहरूलाई चाहिँ यो विषयमा तुरन्त क्लियरेन्स गरेर 25% हामीले तिरिराखेको हो, त्यो नै बढी भयो भन्ने समस्या भइरहेछ होइन।
हस् हस् हस्
यसमा कमिसनमा काम गर्ने यो व्यवस्थालाई यो चाहिँ अत्यन्त मार पर्ने हुनाले यसको क्लियरिटी छिटो गरिदिनु पर्यो भन्ने अनुरोध गर्छु।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
ल हाम्रो रुद्र नेउपानेजी। हजुर।
अध्यक्षज्यू लगायत सबै विभागीय प्रमुखज्यूहरू, सहभागी सम्पूर्णलाई नमस्कार। मैले छोटो कुरा गरेँ। आन्तरिक राजस्वले चाहिँ यो करको दायरा बढाउनु पर्यो, बजार अनुगमन होइन, यो कर साक्षात्कार कार्यक्रम सञ्चालन गरिदिनु पर्यो। जिल्ला जिल्लामा, टोल टोलमा, वस्तुगत सङ्घ सङ्घमा हामीलाई बोलाइदिनु भयो भने म फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको अध्यक्ष रुद्र नेउपाने, हामी पनि आउँछौँ। कर तिर्नुपर्छ भन्ने मानसिकता या यो हिसाब किताब राख्यो, जसले कर तिर्यो उसलाई चाहिँ धेरै सेकिन्छ, करमै नआउनु पाए हुन्थ्यो भन्ने परिपाटीबाट अन्त गराउनलाई यहाँको भूमिका होस् भन्ने एउटा चाहना छ। अर्को यो फुल अडिट भन्ने धेरै म जान्दिनँ। यो फुल अडिटलाई चाहिँ शीर्षक वाइज फेसलेस शुल्क लाउनुपर्छ भने पनि यो गल्ती गरेको सामान्य यति, यो गल्ती गरेको सामान्य यति भनेर यो अलि धेरै व्याख्या गर्न फुर्सद छैन। यो फुल अडिटलाई चाहिँ युवराज खतिवडा हुँदाखेरिको एउटा मोरालिटी छ। फुल अडिट पहिल्यै ट्याक्स सकेसम्म धेरै लिने, फुल अडिटमा कम गर्दाखेरि धेरै राज्यको कोषमा धेरै पैसा आइरहेको छैन, व्यवसायलाई तनाव अलि बढी भइरहेको छ। यो कुरालाई आन्तरिक राजस्वको सरले अलि डिजी सरले याद गरिदिनुहुन्छ भन्ने आश गरेको छु। अर्को राजस्व अनुसन्धानको सरले चाहिँ हामी यो चोरी पैसा नेपालको टोटल बजेटको टोटलको 55% चाहिँ ग्रे मार्केट भइसक्यो भन्ने हल्ला छ। फुटवेयरमा त जुत्ता चप्पलमा त असाध्यै धेरै समस्या छ। यो राजस्व अनुसन्धानले यसको नेतृत्व गरिदिनु पर्यो र चोरी पैठारी बन्द गरिदिनु पर्यो। अब यो पनि के भयो भने घाटमा गएर भन्सारमा छेकिएको चाहिँ धेरै मूल्याङ्कन गर्ने, किनभने तपाईँहरूलाई प्रेसर छ, यति टार्गेट यति टार्गेट यति उठाउनु पर्छ भन्ने। त्यसो भएपछि त्यहीँ नजाने भएको कारणले तपाईँहरूले के अरे गृहमन्त्री जम्मा गर्नुहोस्, हामीलाई नै जम्मा गर्नुहोस्, या को कोसँग छ प्रधानमन्त्रीको कार्यालयमा भएको कारणले तपाईँले नेतृत्व गर्न नि सजिलो छ। यो तुरुन्त एक्सन लिइदिनु पर्यो भन्ने एउटा। अनि अर्को यहाँहरू दुईटा सँगै भन्नुभएको छ, राजस्वले भन्छ के अरे भन्सार विभागले भन्सार गर्छ, राजस्वले गाडी समात्छ। तपाईँहरू सल्लाह गर्नु न, यो भन्सारले गल्ती गरे कि राजस्वले गल्ती गरे हो होइन? कम्ती भन्सारले पनि हामीले त्यो भने के भने जे जे सन्दर्भ पुस्तिकामा जति दर छ त्यति लिएर गरिदिनुहोस्, हामीलाई घर कम गर्नु परेको छैन। राजस्वले पनि देखाउनु, राजस्व अनुसन्धानले देखाउनलाई गाडी नसमातोस्, भन्सार विभागले अन्डर इन्भेस्टर सेटिङमा भन्सार नगरोस् भन्ने अनुरोध छ। यसलाई सबैजनाले हामी यसलाई साक्षात्कार कार्यक्रम सञ्चालन गर्ने बेला मैले सकेँ।
हस् हस्
अध्यक्षज्यू, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। रबिन पुरीजी।
हस्, नमस्कार अध्यक्षजी र सम्पूर्णलाई नमस्कार। म रबिन पुरी, नेपाल दाना उद्योग सङ्घको अध्यक्ष। मैले चाहिँ यो पोल्ट्री कृषि क्षेत्र अन्तर्गत चाहिँ पोल्ट्री व्यवसाय आत्मनिर्भर व्यवसाय हो नेपालमा। यहाँ सबै महानिर्देशकज्यूहरू हुनुहुन्छ। जस्तो हाम्रो चाहिँ दाना बनाउन लाग्ने कच्चा पदार्थ मेजर त मकै र भटमास सबै इन्डियाबाट ल्याउनुपर्छ। मकै 30% मात्रै यहाँ उत्पादन हुन्छ। भन्सार डिजी हुनुहुन्छ, उहाँलाई थाहा छ, मकै 20 अरब बराबरको छ, भटमास 20 अरब बराबरको प्रतिवर्ष हामी आयात गर्छौँ। विगतमा 1.6% चाहिँ कृषि सुधार शुल्क लागिरहेको थियो। अहिले चाहिँ 74-75बाट भटमासमा 9%, मकैमा 5%, जबकि 9% हुँदाखेरि 1 किलोमा 8 रुपियाँ जति कृषि सुधार शुल्क लाग्छ, मकैमा 2-2.5 रुपियाँ लाग्छ। अब यो घटाउन अलिकति चाहिँ आत्मनिर्भर व्यवसाय घटाउनु पर्यो भनेर माग गरिरहेको छौँ। त्यो नभएर अहिले यो वर्षबाट चाहिँ मकैमा आयकर भने 7.5%, 2.5% चाहिँ अग्रिम आयकर, जसले गर्दाखेरि अहिले नै मकैमा 1 रुपियाँ बढाइसके, किनकि सबै उद्योगीहरूले डाइरेक्ट मकै आयात गर्दैनन्, ट्रेडरबाट ल्याउँदाखेरि उनीहरूलाई 1 किलोमा 20-50 पैसा फाइदा होला, तर त्यहाँ चाहिँ अग्रिम तिर्दाखेरि 90 पैसा तिर्न पर्ने, अहिले 1 रुपियाँ बढाइसके। एउटा कुरा यो हो मानिरहेको। अर्को मैले के भन्न चाहेँ भने जस्तो 74-75 अगाडि सबै फिड सप्लिमेन्टहरूमा चाहिँ 1% मात्रै कृषि सुधार शुल्क लाग्थ्यो, अहिले 10% लाग्छ। एउटा डिसिपी डाई क्याल्सियम बाई फोस्फोरसमा चाहिँ 1% लाग्थ्यो, किताबमा 1% छ, तर विभिन्न बहाना गरेर त्यसमा चाहिँ के के मिश्रण छ चाहिँ भनेर 10% अहिले तिरिरहेको अवस्था छ। योभन्दा अगाडि मैले चाहिँ भन्सार महानिर्देशकजी कहाँ गएर यो कुरा बिन्ती गरिसकेँ, अहिले हामीले 10% तिरिरहेका छौँ। र अर्को एउटा लास्टमा चाहिँ जस्तो 9% र चाहिँ 10% हामी तिरेर ल्याउनुपर्छ आयात गर्दाखेरि। र फिनिस गुडमा पनि कच्चा पदार्थमा पनि त्यति नै लाग्यो, फिनिस गुडमा पनि 10%मा चाहिँ भारतबाट दाना सबै नेपाल भित्रिएर अहिले हाम्रो चाहिँ गत वर्ष हजुरसँग डाटै होला 24,000 मेट्रिक टन दाना आयात गरेको थियो, यो वर्ष 74,000 मेट्रिक टन पुगिसक्यो। भनेपछि हाम्रोहरू यसरी चाहिँ सञ्चालन गर्न गाह्रो छ, यसमा चाहिँ विशेष ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद अरुणजी। विश्वनाथ खनालजी, विश्वनाथजी।
धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्षज्यू लगायत नेपाल सरकारको विभिन्न विभागका महानिर्देशकज्यूहरू, उपस्थित व्यवसायी साथीहरू, म विश्वनाथ खनाल, ढुवानी व्यवसायी महासङ्घ नेपालको निवर्तमान अध्यक्ष। मेरो प्रश्न चाहिँ मेन राजस्व अनुसन्धानमाथि नै हो। नेपाल सरकारले 74-75 75-76 सालमा ढुवानीमा भिसिटिएस भेहिकल एसेट ट्र्याकिङ सिस्टम भनेर ल्यायो। त्यो हामीलाई के भनेर भनियो भन्दाखेरि तपाईँहरूले जुन कार्य गर्दै हुनुहुन्छ, जुन तपाईँहरूले बिल तपाईँहरूको बाटोमा हराउने, तपाईँहरूलाई त्यो प्रहरीहरूले पनि कहिलेकाहीँ दुःख दिनलाई बिलहरू च्यातेर फालिदिने, तपाईँहरूले यो भिसिटिएसमा इन्ट्री गर्नुभयो भने तपाईँहरूको रेकर्ड राम्रो हुन्छ, तपाईँहरू के पनि पेपरलेस तपाईँहरूको जिम्मेवारीबाट धेरै मुक्त हुनुहुन्छ। तर यहाँ के छ भन्दाखेरि अब नेपाल सरकारकै निकाय आन्तरिक राजस्व विभागले 3 पुस्ते लिएर के भन्छ बायोमेट्रिक गरेर कम्प्युटर गरेर फर्म दिन्छ। त्यही फर्मको माल हामीले बुक गरेर भिसिटिएसमा इन्ट्री गरेर ढुवानी गर्छौँ। त्यसमा कैफियत नसकेको खण्डमा राजस्व अनुसन्धानले जहिले पनि भन्छ व्यापारी समातेर ल्याऊ, व्यापारी फुटेर ल्याऊ, नभए त्यसको विरोध आयो। नेपाल सरकारकै निकाय, एउटा निकाय आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान नेपाल सरकारको प्रधानमन्त्री कार्यालयको एउटा निकायले त्यो त नेपाल सरकारकै काम हो नि, गलत गर्ने व्यवसायलाई त्यो अब हामीले त नेपाल सरकारको नियमअनुसार भिसिटिएस सम्पूर्ण भरेर विवरण भरेर उसको ऊ भन्सारमा मूल्याङ्कन कम गर्यो, उसले उसको के गर्यो, त्यो त हामी एउटा सामान्य एउटा भरियाले काम गर्ने ढुवानीमा त थाहा हुँदैन नि। त त्यस्तै किसिमको अनेक किसिमको दुःख हामीले पाइरहेका छौँ। त्यो विगत दिवसमा परेको के भन्नुभयो थियो उहाँहरू विभागमा प्रमुखले आन्तरिक राजस्व विभाग भन्सार यो के भन्छ यो राजस्व अनुसन्धान तिनटैको एउटा हामी जोइन्ट सफ्टवेयर बनाइन्छ भन्नुभयो थियो, त्यो पनि कहाँ पुग्यो मैले देखा छ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।
हस्, धन्यवाद। अर्जुन प्रसाद लुइटेलजी, नेपाल कृषि मेसिनरी व्यवसायी।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू लगायत उपस्थित विभिन्न महानिर्देशकज्यूहरू र उपस्थित सम्पूर्ण, म नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घबाट खास गरेर अध्यक्षज्यू, नेपालमा अहिलेको अवस्थामा पनि हाराहारी 41 लाख हाराहारी कृषक परिवारहरू कृषिमा आश्रित हुनुहुन्छ र नेपाल सरकारले पनि यो दशकलाई कृषि लगानी दशक भनेर घोषणा गरेको छ।
वासरुम बाहिर छ।
र हामी करिब विगत 10 वर्षदेखि हामीले उठाउँदै आइरहेको कुरा प्रविधिमा आधारित विभिन्न प्रविधिमा प्रयोग हुने मेटेरियलहरू, कभरिङ मेटेरियलहरूको चर्को भन्सार दरको कारणले गर्दा आज किसानहरूले उत्पादनलाई उत्पादकत्व वृद्धि गर्न नसकिरहेको अवस्था छ। हामीले विगत 10 वर्षदेखि निरन्तर रूपमा अध्यक्षज्यू मार्फत र हामी कृषि मन्त्रालय र अर्थ मन्त्रालयमा हामीले हाम्रा कुराहरू, किसानका मर्काका कुराहरू हामी राखिराख्यौँ। तर अवस्था कस्तो रह्यो भने भन्सार दर घट्नुको साटो सकेसम्म त्यसमा बढाइ पठाइयो, तर कुनै पनि आर्थिक वर्षमा यसको घटेन। यसमा खास गरेर किसानहरूले प्रयोग गर्दै आउनु भएको ग्रिन हाउसमा प्रयोग हुने, पोली हाउसमा प्रयोग हुने UV plastic, insect net, hailnet लगायतका विभिन्न प्रविधिहरू जुन नेपालमा चाहिँ उत्पादन गर्न सम्भव पनि छैन र त्यो प्रविधिहरू आज करिब 57-58% सबै चिजहरू भन्सार ड्युटीदेखि लिएर भ्याट ट्याक्स सबै कुरा जोड्दा 57-58% चाहिँ किसानहरूले पे गर्नु परिराखेको अवस्था छ। यो अवस्थामा कसरी चाहिँ हामीले उत्पादन वृद्धि गर्न सक्छौँ? किसानहरू चाहिँ आज एउटा प्लास्टिक, एउटा टनेलमा हाल्ने प्लास्टिक लिनको लागि चाहिँ राज्यले दिने अनुदान कुरेर बस्नुपर्ने अवस्था छ। आज इन्डियामा चाहिँ तपाईँको त्यही प्लास्टिक करिब 100 रुपियाँमा पाइन्छ भने हाम्रो किसानले चाहिँ अरू सबै चिजहरू छोड्दा त्यसलाई 160 रुपियाँमा पे गर्नुपर्ने अवस्था छ। हामी यतातिर अनुदान दिइराखेका छौँ। राज्यले चाहिँ किसानहरूलाई 50% अनुदानको कुरा गर्छ, तर भन्सारमा तिनै चिजहरू आउँदाखेरि हामी लगाउँछौँ 58%सम्म ती किसानले भन्सारहरू पे गर्न परेको अवस्था छ। यो अवस्थामा चाहिँ भन्सार लगायत राज्यका सम्पूर्ण निकायहरू, हामी अर्थ मन्त्रालय, कृषि मन्त्रालय र उद्योग वाणिज्य सङ्घ मार्फत पनि हामी विभिन्न समयमा पहल गऱ्यौँ, तर यसको सुनवाई किन हुन सकेन? वास्तवमा यो किसानको लागि चाहिँ हामी बोल्दैछौँ, व्यावसायिक रूपले नभएर किसानको हकहितको निम्ति र कृषि उत्पादनको निम्ति यी चिजहरू आवश्यकता होइन भने हामी फेरि अरू रणनीति गराएर अरू यसरी नै उत्पादन वृद्धि गर्ने भन्दा नि बाहिरको उत्पादन ल्याएर खानेतिर जानु पर्यो। होइन, नेपालमै आत्मनिर्भर बनाउने हो, उत्पादन वृद्धि गर्ने कुरा हो भने यसमा प्रयोग हुने प्रविधिहरू 0%, 1%मा आउनुपर्छ भन्ने कुरा यसमा चाहिँ ध्यान आकर्षण होस्।
हस् हस् हस्
अध्यक्षज्यू मार्फत फेरि पनि सबैलाई ध्यान आकर्षण गराइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद अर्जुनजी।
धन्यवाद।
कृष्ण प्रसाद दुलालजी प्लिज।
धन्यवाद अध्यक्षज्यू। मेरो प्रश्न चाहिँ आन्तरिक राजस्व सम्बन्धी होला। यसमा अलिकति बजेटमा सम्बोधन गरेको कुरामा अलिकति कन्फ्युजन, यो दफा 57 को कुरामा अलिकति कन्फ्युजन बुझिनँ मैले त्यसमा, किनभने पुरानोमा चाहिँ 50% भन्दा माथिको दायित्व छोड्दाखेरि सम्पत्ति र दायित्वको निसर्ग गरेको मानिनेछ र त्यसमा चाहिँ मूल्याङ्कन गरेर कर लिने भन्ने खालको कुरा थियो। अहिले चाहिँ नयाँ सेयर होल्डरहरू आउँदा चाहिँ यो कुरा मानिने छैन, गरिने लागू हुने छैन भनेको छ। तर कति प्रतिशतसम्म होला नयाँ लगानी गर्नेले पुरानो उद्योगमा कति पैसासम्म लगानी गर्दा चाहिँ यो दफा लागू हुँदैन, त्यो कुराको चाहिँ प्रश्न नभएकोले यसलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद दुलालजी, धन्यवाद। खिमलाल लुइटेलजी, खिमलालजी।
आदरणीय नेपाल मुद्रण उद्योग महासङ्घका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, ग्यासमा आसीन सम्पूर्ण नेपाल सरकारका विभिन्न निकायबाट पाउनुहुने उच्च पदस्थज्यूहरू र आदरणीय सम्पूर्ण व्यवसायी साथीहरू, सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। म खिलनाथ लुइटेल, नेपाल मुद्रण उद्योग महासङ्घबाट। हाम्रो यस नेपाल मुद्रण उद्योग महासङ्घमा जुन मुद्रण व्यवसायी साथीहरू चाहिँ दिन दुई गुणा रात चौगुना अत्यन्तै धराशायी हुनु परेको अवस्था छ र मैले छोटोमा यो विषय चाहिँ भन्सार विभागका महानिर्देशकज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो नेपालमा यहाँ भएको कुरा छोटोमा पढेर यहाँलाई बुझाउन चाहन्छु। नेपाल सरकारको आधा 2081-82 को बजेटका लागि नेपाल मुद्रण उद्योग महासङ्घको तर्फबाट पेश गरेको सुझावहरू, नीतिगत सुझावहरू, आयातित कच्चा पदार्थ र तयारी वस्तु बीचको भन्सार महसुल कम्तीमा 15% अन्तर हुनुपर्ने, कच्चा पदार्थमा भन्दा तयारी मुद्रित वस्तुमा 15% भन्सार महसुल बढी हुनुपर्ने र 13% भ्याट समेत लगाउनु पर्ने, स्वदेशी उद्योगको प्रवर्धनमा सहयोग पुर्याउन भन्सार बिन्दुमा सहुलियत दिनुभन्दा औद्योगिक उत्पादनको बिक्री बिल बुझकमा आधारमा बिल बुझकका आधारमा छुट सुविधा तथा सहुलियत दिने नीतिगत व्यवस्था गर्नुपर्ने। त्यस्तै विदेशी पब्लिकेसनहरूको हकमा बाहेक स्वदेशी पब्लिकेसनहरूले विदेशमा नै छपाई गरी तयारी पुस्तक आयात गरेको खण्डमा कम्तीमा 20% भन्सार महसुल र 13% भ्याट लगाउने व्यवस्था गर्नुपर्ने।
खिमलालजी तपाईँको लामै छ जस्तो, त्यो रिटर्नमा छ भने रिटर्न दिनुभए पनि हुन्छ।
छैन, मैले सुझाव सङ्ग्रह हालिदिएको रिटर्नमा छ, यो लगायत सुझावहरू छन् र यसमा वस्तुगत सेवाको नाम, आमदानी कोड, विज्ञापन व्यवस्था, दस्तावेज व्यवस्था, पुस्त्याइसहित म आदरणीय भन्सार विभागका महानिर्देशकज्यूलाई दिन चाहन्छु।
हस् हस्
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। चिरञ्जीवी काफ्लेजी, नेपाल पश्मिना।
धन्यवाद आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, नेपाल सरकार अर्थ मन्त्रालयका महानिर्देशकज्यूहरू र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यू।
हजुर, भन्सारको
यो निर्यात सम्बन्धी कुरा गर्छु। नेपाल पश्मिना उद्योग सङ्घको समस्या के आयो भने बजेटमा अलिकति क्यास इन्सेन्टिभको विषयमा र निर्यात सम्बन्धी विषयमा अलिकति नबोलिएको देखियो र हामीले के बुझ्यौँ भन्दाखेरि सकारात्मक रूपमै लिएर जे थियो व्यवस्था त्यही हो भन्ने भयो। तर समस्या कहाँनिर भयो भने अब हाम्रो आन्तरिक राजस्वको हिसाब हुनुहुन्छ, कमसेकम कुरा गर्दा मन्त्रालयमा बजेट चाहिँ हामी 1.5 वर्षदेखि इन्सेन्टिभ नपाइरहेको अवस्था छ, इन्सेन्टिभ पाइँदैन। अर्को पनि समस्या छ हाम्रो उद्योग सम्बन्धी हो, तर उद्योग विभागको महानिर्देशक छैन, त्यो मूल्याङ्कन सम्बन्धी अलिकति समस्या छ।
म धेरै समय लिन्न। अर्को हाम्रो भन्सारको मानिसज्यूलाई म भन्छु, हाम्रो स्याम्पलहरू आउँछ, त्यो स्याम्पलहरू डेभलप गरेर पठाउने हो हामीले, त्यो प्रयोगको लागि होइन।
दुध हाले चिया मगाउँ हजुर, रेडिमेड चिया मगाउँ।
अलिकति भन्सार लगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति बढी दरै लगाइदिइहाल्ने, किनभने युज क्लोथहरू आउँछ, कति कति चाहिँ प्रयोग नगरिएका आउँछन्, एज अ स्याम्पल भनेर आउने हो त्यो सबैहरू।
चिया कि कफी हो? चिया हो, चिया कि कफी? कफी, मिल्क टी हो, कफी कालो, सबै कालो सबै कालो हो।
हामीले त्यसलाई कपी गरेर कस्टमरलाई पठाउने हो। सबै निर्यातक साथीहरूले बनाउँदाखेरि कपी गरेर यस्तो बनायो भनेर भन्छन्, हामी जान्छौँ।
एउटा मगाइदिनु,
तर भन्सारमा मूल्याङ्कन गर्दाखेरि अलिकति त्यसलाई अलिक बढी नै अधिकतम मूल्याङ्कन किन त्यो हाम्रो कपडाहरू आउँदा पनि पसिना सम्बन्धी कपडा आउँछ, कुनै कोटन सम्बन्धी आउँछ, त्यो पसिना सम्बन्धीलाई चाहिँ बढी नै मूल्याङ्कन, हामी त बिक्रीको लागि ल्याउने होइन, बिक्री प्रयोजनका हुँदैनन् तिनीहरू।
कालो कफी नै रहेछ हजुर।
तिनीहरू कपी गरेर पठाउनु हुनाले चाहिँ अलिकति भन्सारबाट चाहिँ यसलाई सहजीकरण गर्न सकिन्छ कि मानिसहरूलाई मेरो अनुरोध हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
मैले साथीहरूलाई चाहिँ एउटा आग्रह गरेँ, सम्बोधन चाहिँ नगरिकन गरिदिनुहोस् है, समय अलिकति बचाउनु पर्ने भए हुनाले। म सुमितजीलाई चाहिँ भने, सुमितजीबाटै सुरु गर्नुहोस् है, सम्बोधन नगरिकन प्लिज।
गर्नुपर्ने बाध्यता भयो अध्यक्षज्यू। अध्यक्षज्यू, यो अर्थतन्त्रलाई बनाउने अथवा भत्काउने महानुभावहरू र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यो पोस्ट बजेटपछि साँच्चै नै आज हामी यो फर्मालिटीको लागि हो कि हजुरले चाहिँ हिम्मत गरेर हामीले भोगेका समस्याहरूलाई हजुरले सम्बोधन गर्नुहुन्छ अथवा हुँदैन, सबैजना त्यो पर्खाइमा छ। औपचारिकतामा मात्रै हामी बसिरहेछौँ भने त कुरा सकिहाल्यो, होइन? हजुरले हिम्मत गरेर हाम्रो सुझावहरूलाई हजुरले सम्बोधन गर्नुहुन्छ भने हजुरलाई चाहिँ हामी यहीँबाट सलाम गर्न चाहन्छौँ। दुईटा कुरा मात्रै मैले यहाँ निवेदन गर्न चाहेँ। एउटा चाहिँ बजेट आइसकेपछि चाहिँ 81-82 को बजेटमा कृषि क्षेत्रमा 10 वर्षको क्रान्तिको कुरा अर्थमन्त्रीज्यूले लिएर आउनुभयो। म एउटा डेरी व्यवसाय, यसमा चाहिँ अर्थमन्त्रीज्यू आउँदाखेरि तिनवटा सुझाव हामीले यहाँ दिएका थियौँ। एउटा चाहिँ फ्लेभर्ड मिल्क जुन दुधबाट बनेको हुन्छ त्यसमा अहिले अन्तशुल्क लाउने काम भइदिएको छ। अब हजुरको चाहिँ रक्सी र चुरोटलाई पनि र दुधलाई एउटै सर मानिदियो भने त भोलिको दिनमा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। हामीले अहिलेको अर्थमन्त्रीज्यूभन्दा अगाडि पूर्व अर्थमन्त्रीज्यूलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ उहाँले 50% अन्तशुल्क घटाइदिनु भएको थियो, तर यो पालि हजुरको चाहिँ सम्बोधन भएन, जसले गर्दा हामीलाई आयातित उद्योगहरू जस्तो अमुलहरू जस्तो फ्लेभर्ड मिल्कहरूसँग हामीले कम्पिट गर्न चाहिँ अत्यन्तै गाह्रो भइरहेछ। एउटा कुरा त्यो। दोस्रो, भ्याटमा हामीले 50% रिबेट पाइदियो भने चाहिँ हामीलाई आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सहज हुन्छ, त्यो हामीले निवेदन गरेका थियौँ, त्यो पनि हुन सकेन। र तेस्रो भनेको चाहिँ मैले यहाँ मान्यज्यूलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ, नेपालमा उपलब्ध जुन प्याकेजिङ मेटेरियल छैन त्यो कमसेकम हामीले आयात गर्दाखेरि चाहिँ 1% भन्सार दरमा हामीले, भन्सार विभागका डिजी साहब पनि हुनुहुन्छ, आयात हामीले पाउन सक्यो भने हामीले कमसेकम उपभोक्तालाई चाहिँ त्यो कस्ट हामीले चाहिँ पास अन गर्न चाहिँ पास गर्नु पर्दैन, जसले गर्दा हाम्रो सामान सस्तो हुन्छ। यो तिनवटा कुरा जुन मैले भने, यो तिनवटा कुरा गरिदिएको खण्डमा चाहिँ आयातित दुग्ध दुध पदार्थसँग प्रतिस्पर्धा गर्न हामीलाई सहज हुन्थ्यो। र अन्तिम कुरा अध्यक्षज्यू, अहिले टोल टोलमा हामीले चाहिँ यो डेरी पसलहरू चाहिँ हामी जहाँ पनि टोल टोलमा चाहिँ हामी यो डेरी पसलहरू चाहिँ हामी हेर्न सक्छौँ। हामी फर्मल सेक्टरले चाहिँ अनलाइन बिलिङ गरेर चाहिँ गर्नुपर्ने, उहाँले चाहिँ बिना बिलको हजुरको चाहिँ घिउ भयो, पनिर भयो, बटर भयो, भ्याट बिना बिक्री गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हजुरको चाहिँ प्रतिस्पर्धा गर्न गाह्रो भइरहेछ।
हजुर ठिक ठिक छ, हुन्छ।
त्यही भएर चाहिँ कमसेकम यो टोल टोलमा चाहिँ यो जुन पसलहरू चाहिँ छन् त्यहाँबाट चाहिँ प्याकेजिङ र लेबलिङ भएका सामानहरूमाथि बिक्री गर्नुपर्ने र त्यहाँबाट चाहिँ भ्याट अनिवार्य गरिदिनुपर्ने पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सुमितजी। म चाहिँ साथीहरूलाई के भन्न चाहिँ चाहन्छु भने भन्नाले यो नीतिगत चाहिँ कुराहरू भन्दा नि अहिले भएको चाहिँ र कार्यान्वयनको चाहिँ कुराहरूमा अलि फोकस भइदिनु भयो भने मलाई लाग्छ डिजी साहबहरूलाई सजिलो पनि चाहिँ हुन्छ जस्तो लाग्छ होइन। अब मैले यति चाहिँ यो चाहिँ गरेँ। त्यसपछि हाम्रो खास गरेर जो भइरहेको चिजको चाहिँ समस्याहरूको कुराहरू र कार्यान्वयनमा त्यो भयो भने एकदम ठ्याक्कै चाहिँ हामीले जुन यो प्रोग्राम गरेको छौँ यो ठ्याक्कै त्यसको चाहिँ फ्रुटफुल हुन्छ भन्ने चाहिँ लाग्छ। अब बजेट पहिलाको चाहिँ हिसाबले सुझाव दियौँ भने त यो फेरि त्यति चाहिँ फ्रुटफुल नहुन सक्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गरेँ। हाम्रो जया शिवाकोटीजी।
नमस्कार अध्यक्ष, सम्पूर्ण उपस्थित साथीहरू, मेरो हातमा अहिले भर्खरै विराटनगर भन्सार कार्यालयको एउटा सूचना आइपुगेको छ। नेपाल सरकारले यो वर्षको बजेटबाट ल्यापटप र त्यस्तै खालका कम्प्युटरका सामानमा अन्तशुल्क 5% लगायो।
र विराटनगर भन्सार कार्यालयले अन्तशुल्क लागेर पास हुने सम्पूर्ण सामान चाहिँ अन्तशुल्कमा दर्ता भएर आउनु पर्यो भनेर नोटिस गरिसक्यो। त्यसले गर्दा अब ल्यापटप बेच्ने मान्छे, मोबाइल बेच्ने मान्छे या भोलि बजारमा फुल बेच्ने मान्छे जोसुकै पनि अन्तशुल्कको हामी दर्ता गर्नुपर्ने भयो। हामीले बुझेको अन्तशुल्क सायद रक्सी चुरोटतिर थियो भन्ने पहिला थियो। अब नेपाल सरकारले के सोचेर यो हरेक वर्ष हरेक चिजमा अन्तशुल्क लगाइरहेछ, यसमा अलिकति हेर्नु पर्ला। अब ल्यापटपको कुरो अर्को छ। हामीसँग ल्यापटपमा 5% ड्युटी अहिले अन्तशुल्क भनेर लगाइयो, पहिला यो चिज थिएन। ल्यापटप पुरानो ड्युटी भएको ठाउँबाट ड्युटी हटाएपछि क्यारिङबाट आउने मान्छेले बोकेर लिएर आउने ल्यापटप बन्द भएको थियो। यो फेरि पनि सरकारले चाहिँ क्यारिङलाई प्रमोट गर्ने र त्यसरी मान्छेले ल्यापटप बोकेर आउन् भन्ने खालको वातावरण सृजित गरिदियो। एउटा ल्यापटपमा 6-7 हजार रुपियाँ 5% लाग्यो भने 3,000 रुपियाँ दिएर हङकङबाट या दुबईबाट जसुकैलाई बोकाएर लिएर आउन सकिने अवस्था देखिन्छ। त्यसले गर्दा यसमा अलिकति सरकारले सोच्नु पर्यो। सेकेन्ड कुरो अघि अध्यक्षज्यूले भन्नुभएको थियो एयरपोर्टबाट पैठारी हुने सामानको भाडाको सम्बन्धमा हामीले विगत 10 वर्षदेखि एयरपोर्टबाट पैठारी हुने सामानमा एरोबिलमा उल्लेखित भाडा धेरै आउँछ, त्यसलाई हामीले एक्चुअल भाडामा युज गरौँ भनेर डिजी साहबलाई हामीले सबैलाई भन्यौँ। योपल्ट बजेट निर्माणमा बसिरहेको डिजी साहब बसिरहेको बेला पनि मेरो डिजी साहबसँग म्यासेजमा कुराहरू भएको थियो र हामीले भनेको थियौँ यो चिज चाहिँ अलिकति डिजी साहबले भन्दा पनि कार्यालय प्रमुखले गर्न सक्ने राखियो भने एयरपोर्ट भन्सार चिफ सरले गर्न सक्नुहुन्छ भनेको थियो। यो पनि पुरानै तरिकाले आयो र भन्सार विभागको डिजी साहबलाई म के रिक्वेस्ट गर्छु भने यो एक महिनाभित्रमा एयर भाडाको यति पैसा लाग्छ या तपाईँहरूको यति हो भन्ने कुरो तोकियोस्। त्यो तोकिएपछि इम्पोर्टमा सजिलो पनि हुन्छ। अर्को कुरा हामीले अग्रिम आयकर जुन यो खाद्यान्नमा अग्रिम आयकर लिने व्यवस्था गरियो, त्यसले गर्दाखेरि एकदमै मिनिमम 2-3% 4% प्रफिट खाएर काम गर्ने मान्छेहरूलाई 9-10% आयकर पहिला देऊ भन्दाखेरि कसरी गर्न सकिएला भन्ने कुरामा अलिकति एकपल्ट सोच्नुपर्ने जस्तो लाग्यो। अनि अर्को कुरा छ यो मूल्याङ्कनमा हामी अहिले साथीभाइ सबैलाई थाहा छ लगभग 50% भन्दा बढी वस्तुको मूल्य वास्तविक बजार मूल्यभन्दा भन्सारमा रहेको मूल्य बढी छ र त्यो बढी भएको मूल्यमा उहाँहरूले बढाइदिनुहुन्छ र धरौटीमा पैसा राखेर पठाइदिनुहुन्छ र त्यो धरौटीमा राखेको पैसा चाहिँ त्यो खोइ कहाँ राखे जस्तो भयो 1.5-2 वर्षसम्म पनि त्यसको कुनै फैसला नहुने, हामीलाई त्यो पैसा मिलाउ गर्न पनि नपाइने, खातापातामा भ्याटको हिसाब पनि नमिल्ने, एउटा मिति तोकियोस् 30 दिन या 60 दिन या 90 दिनमा तपाईँले राखेको धरौटीको मूल्य छिनोफानो हुन्छ भन्ने खालको कुरो गर्नुपर्ने जरुरी देखिन्छ। अर्को कुरो हामीले अघि अस्थायी गाडीको अलिकति कुरा आयो। हामीलाई अहिले हामी देखिरहेछौँ टुरिस्ट जति पनि धेरै टुरिस्टहरू इन्डियाबाट अन्तबाट आउनुहुन्छ, पोखराका रोडमा देखियो भने इन्डियन गाडीहरूको लामो लस्कर छ। त्यो दिनको 1000-1200 रुपियाँको लागि त्यो गाडीमा आएको 7जना मान्छे हुन्छन्, उनीहरूले 50,000 खर्च गर्छन्, किन हामी त्यस्तो लग्नु पर्ने?
के इस्यु छ कि हजुरको टुरिज्मलाई चाहिँ?
पर्यटन बढाउने कि नबढाउने यो कुरालाई। र अर्को अब कुरा अलिकति अब महानिर्देशकज्यू, सचिवालय सबैलाई र अध्यक्षज्यूलाई समेत एउटा के भन्छु भने हामी जे पनि प्री बजेट हुन्छ यस्तै छलफल गर्छौँ, पोस्ट बजेट हुन्छ यस्तै छलफल गर्छौँ, तर हामीले दिएको कुन चिज भयो कुन चिज भएन र कुन चिज हुन सकेन, किन हुन सकेन भन्ने कुरो किन छलफल हुँदैन? यो चिज हो भनेर हामी दिन किन सक्दैनौँ? यो चिज पेस गरेको थियो, डी साहबहरूले भन्नु पर्यो ल्यापटपमा यो कारण हामीले पैसा बढायो भनेर। त्यसले गर्दा जवाफदेही सम्बन्धित सरकारका निकाय र उद्योग वाणिज्य महासङ्घ सचिवालय बराबर रहनु पर्यो भन्ने कुरो गर्छु।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद। म जोगेश सुवाकोटी, उपाध्यक्ष उद्योग वाणिज्य सङ्घ काठमाडौँ।
आशिक कार्कीजी, कार्कीजी कता हुनुहुन्छ? ए
अध्यक्षज्यू, डिजी साहब, राष्ट्र ब्याङ्कबाट आउनुभएका प्रतिनिधि र अन्य साथीहरू, मेरो कुरा चाहिँ टिडिएस सम्बन्धी छ। म नेपाल शैक्षिक परामर्श सङ्घबाट कोषाध्यक्ष छु। हाम्रो शैक्षिक परामर्शको हाम्रो विशेष गरी हाम्रो आम्दानीको स्रोत भनेको कमिसन हुने गर्दछ। तर यो कमिसन भन्ने एउटा शब्दावलीले गर्दाखेरि चाहिँ टिडिएसमा चाहिँ 15% अग्रिम कर चाहिँ काट्नुपर्ने चाहिँ एउटा बाध्यकारी प्रावधान छ। त्यो गर्दाखेरि हामीले भ्याट पनि तिर्नुपर्ने र 15% टिडिएस पनि तिर्नु पर्दाखेरि हामीलाई दोहोरो कर त त्यो छँदै नै छ। र यो टिडिएस चाहिँ 15% टिडिएसको हामीले एडभान्स ट्याक्स रिटर्न लिनलाई पनि हामीले कमसेकम टोटल क्यापिटल हाम्रो जति सेल्स हुन्छ सेल्सको 60% जब हाम्रो प्रफिट हुन्छ तब मात्र हामी त्यो वर्षको त्यो फिस्कल।
गरेर चाहिँ यो क्यारी हाम्रो चाहिँ यो मेकओभर गर्न सक्छौँ। नभए चाहिँ त्यो ट्याक्स पनि हाम्रो क्यारी फरवर्ड अर्को वर्ष नै हुन्छ। अघि हाम्रो एउटा सरले भन्नुभएको थियो यो ट्याक्स राज्यको ढुक्रीमा गएपछि भ्याट लिनलाई त हामी त्यस्तै मुस्किल छ, यो करको पनि कुरा त्यस्तै नै रहन्छ। एडभान्स ट्याक्स त हामी सुरुमै तिर्नुपर्ने, तिर्दै तिर्दै गइराख्ने, तर त्यो कभर हुनलाई अलिक गाह्रो छ। त्यही भएर यो कुरालाई पनि हामीलाई चाहिँ यो टिडिएस पनि 15%बाट चाहिँ अरूमा जस्तै गरेर 1.5%सम्मको व्यवस्था भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
हस्
अर्को भनेको चाहिँ हामीले विदेशमा अध्ययन गर्ने विद्यार्थीहरू पठाउँदाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो 3% शैक्षिक कर भनेर लाग्छ भने त्यसलाई पनि अन्य सर 1% नै गर्नलाई चाहिँ पहल गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
मुरलीधर जोशीजी।
धन्यवाद हजुर, सम्पूर्ण नमस्ते। म वायु सेवा सञ्चालक सङ्घबाट। अहिले वायु सेवामा लास्ट इयरदेखि चाहिँ आइकाओको कन्भेन्सनमै भ्याट चाहिँ एयरलाइन्समा नलाग्ने भन्ने व्यवस्थालाई व्यवस्था गरेर चाहिँ भ्याट लगाइयो। भ्याट लगाइसकेपछि हामीसँग र राजस्व विभाग अनि मन्त्रालय सम्पूर्ण सम्मिलित एउटा समिति बन्यो। समितिले भ्याट लगाउँदाखेरि पनि यसरी लगाऊ भन्ने हिसाबको एउटा प्रतिवेदन बनाएर पेस पनि गऱ्यौँ। त्यो प्रतिवेदन अनुसारको कुनै पनि सुनवाई भएन। पछि हामीले सरसल्लाह गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ भ्याट छुट हुन्छ होला भन्ने कुरा पनि आयो, तर त्यो भ्याटको केही पनि हुन सकेन टिकटमा र पार पूर्जाहरूमा। अहिलेको अवस्थामा हामीले चाहिँ विशेष गरेर हेलिकप्टर कम्पनीहरूले रेस्क्यु गरेर बिरामी ल्याएर आउँछ ग्रामीण भिडबाट, त्यसमा पनि भ्याट चाहिँ सरकारले बुझाउनु पर्ने अवस्था छ। कति केसमा त हामीले छुटै गरेर पनि ल्याएको हुन्छौँ, त्यसमा पनि हामीले भ्याट सरकारलाई बुझाइरहेको छौँ। सँगसँगै हामीले नेपाली पर्यटकहरूलाई चाहिँ विदेशी युएसडीमै पैसा लिएर यहीँनिर सर्भिस प्रोभाइड गर्दाखेरि पनि एक्सपोर्टलाई चाहिँ 0% भ्याटमा सुविधा छ भने हामीलाई चाहिँ 13% भ्याट नै लागिरहेको छ। यो एउटा विषय रह्यो। अर्को विषय भनेको भ्याट नै हामीले झन्डै इन्जिन लगायतका ठुल्ठुलो पार पूर्जाहरूमा अरबौँ पैसा तिरेर भ्याट भुक्तानी गर्दाखेरि त्यो क्यास फ्लो म्यानेज गर्न एकदमै समस्या भइरहेको छ। यसलाई कुनै हिसाबले हेर्न सकिन्छ भने चाहिँ यो धरौटीको रूपमा अथवा अर्को एउटा कस्टमको इस्यु छ हजुर।
हस्
कस्टमको चाहिँ हामीले भन्सारकै यो आर्थिक विधेयकमा प्रत्येक वर्ष आउने गरेको छ। भन्सारमा एउटा हामीले छुट दिइएको छ, त्यसमा एउटा अन्य भन्ने शीर्षक रहेको छ। त्यो अन्यले हामीले सधैँ विपत्ति ल्याएको छ। कहिले कुनै पाट पूर्जाहरू चाहिँ अन्यभित्र पर्ने, कहिले चाहिँ पर्दै नपर्ने, अनि कहिले बेरोजगार नआउने, कहिले चाहिँ तुरुन्तै आउने। यो विषयलाई कसरी एड्रेस गर्न सकिन्छ होला भन्ने एउटा रह्यो। अर्को चाहिँ हामीले अहिले तत्काल फेस गरिरहेको इस्यु चाहिँ राष्ट्र ब्याङ्कसँग पनि छ। यो चाहिँ हामीले इन्सुरेन्स गरेको प्रोसिड्सहरू इन्सुरेन्स कम्पनीहरूलाई उता रिइन्सुरेन्स गर्ने कम्पनीबाट चाहिँ युएसडीमा आउने गरेको, तर हामीले यहाँ युएसडीमा ब्याङ्कलाई तिर्नु पर्दाखेरि चाहिँ सटै सुविधा नपाइरहेको छ। यसलाई कसरी एड्रेस गर्न सकिन्छ, यो एउटा इस्यु भयो भने अर्को चाहिँ एउटा मिसम्याचको इस्यु त सबैले उठाउनु भएको छ, त्यसलाई पनि एड्रेस गर्न सक्यो भने सजिलो हुन्छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
गोपाल प्रसाद शर्माजी, जैविक ऊर्जा व्यवसायी सङ्घ।
धन्यवाद सबैजनालाई। म जैविक ऊर्जा व्यवसायी सङ्घको तर्फबाट खास गरी अहिलेको अघिल्लो वर्षसम्म हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो बनमारा झाडी लगायतको झाडीहरू जुन डढेलोको कारण हो त्यसबाट चाहिँ कोइला बनाएर बिक्री गरिराखेका थियौँ। अघिल्लो वर्षसम्म भ्याट छुट थियो, यो वर्षबाट भ्याट लाग्ने भन्ने कुरा आएको छ त्यसमा, होइन? अनि त्यो भ्याट लगाउँदाखेरि त अब सबै हामी जति आउँछ अब गाउँको विपन्नहरूले बनाएर पठाएको उसमा चाहिँ हामीले भ्याट नलगाइकन अब भ्याट लगाउँदा त्यो चाहिँ हामीलाई गाह्रो हुनु भएको छ, के हुन्छ यसको?
हस् हस्, धन्यवाद। अविनाश बोहराजी।
धन्यवाद अध्यक्षज्यू, सम्मानित मञ्च, उपस्थित सम्पूर्ण महानुभावहरू। मैले चाहिँ विशेष गरी यो अहिले कृषि का वस्तुहरूमा लगाइएको 10% जुन चाहिँ आयकर छ, अग्रिम आयकर भन्सार बिन्दुमा लिने कुरा, त्यसमा अलिकति बढी कुरामा मैले फोकस गर्न चाहेँ। पहिलो कुरा त सबैभन्दा यसमा बढी इफेक्टेड हुने चाहिँ दाल उद्योग देखिन्छ। नेपालमा 35वटा दाल उद्योग छन् र लगभग 2.5 खर्बको लगानी छ ती उद्योगहरूमा र लगभग रोजगारीको कुरा गऱ्यौँ भने 5000 जनाको रोजगारीको त्यसमा रोजगारीहरू आश्रित छन्। अब अहिले जुन 10% अग्रिम आयकर लगाइएको छ, 10% भन्सार, अर्कोतर्फ 10%, र अर्को विडम्बना के भन्दाखेरि त्यसलाई चाहिँ सोही वर्षमा चाहिँ के अरे मात्रै उ गर्न पाउने, अर्को वर्ष क्यारी फरवर्ड गर्न नपाउने। यो खालि सन्दर्भको कुरा मैले मात्रै राखेँ।
त्यो के रहेछ यो त्यो त्यही वर्ष चाहिँ मिलान गर्ने कुरा चाहिँ अलिकति प्लिज मैले जस्ट तपाईँ
अब 10% अग्रिम आयकर तिरेको कुरामा मैले अलिक किनभने आइआइडी सरलाई चाहिँ अलिक बढी सुनाउनु पर्ने भएकोले हो।
त्यही भएर तपाईँको कुरा थप्दै थिएँ मैले।
10% यदि अग्रिम आयकरलाई त्यही वर्षमा एडजस्ट गर्ने हो भने लगभग 55 देखि 60% मुनाफा चाहिन्छ। एकातिर सरकारले चाहिँ 20% भन्दा मुनाफा गर्यो भने व्यापारीलाई घोक्रे ठ्याक लगाएर भित्र छिराइहाल्छ। भन्दाखेरि कहाँबाट चाहिँ कुन चाहिँ यस्तो वस्तु छ जसले चाहिँ 50% 55%को चाहिँ आम्दानी गर्छ, त्यसलाई त्यसको कारणले हाम्रो चाहिँ दाल एसोसिएसनको तर्फबाट चाहिँ हाम्रो चाहिँ के डिमान्ड छ भने यसलाई चाहिँ जिरो बनाइनु पर्दछ। र अर्को आर्थिक सुधार वर्षको कुरा हामीले गरेका छौँ र अर्थमन्त्रीज्यूले बजेटमा पोहोर पनि यस वर्ष पनि एक तहको ड्युटी डिफरेन्सको कुरा ल्याउनु भएको थियो कच्चा माल र पक्का मालको बिचमा। यसमा 1% पनि ड्युटी डिफरेन्स छैन। कि त्यसलाई त्यस्ता कुरालाई चाहिँ बजेटमै नराखौँ? बोलाउने कुरामा चाहिँ एकदम सुन्दर कुरा देखिने, तर ड्युटी डिफरेन्स यो खालि यसैमा मात्रै छैन, अरू यस्ता धेरै वस्तुहरू छन् जसमा चाहिँ ड्युटी डिफरेन्सको कुराहरू आएको छ। र अहिले पनि एउटा कुरा के बताउन चाहन्छु भने जुन दिनदेखि बजेट आएको छ आजको मितिमा बजारमा दालको प्राइसमा लगभग लगभग केही तल 15 रुपियाँ माथि 20 रुपियाँको फरक परेको छ। यसले के हुन्छ भन्दाखेरि यो चिज भनेको 4 आना 8 आना 1 रुपियाँको खेला हो। यो इन्डियाबाट 2 नम्बरको अवैध कारोबार फस्टाउँछ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ इमिडिएटली कसरी हुन्छ यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने लाग्छ।
हस्
धन्यवाद।
हस् हस्, धन्यवाद। हाम्रो वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू।
धन्यवाद अध्यक्षज्यू, उपस्थित मञ्च, सम्मानित मञ्च। म अनिल अग्रवाल, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष। म दुई तिनवटा यही बजेट कुराहरू के राख्न चाहन्छु भने
म त यहाँ प्रोग्राममा छु हजुर, एउटा एफएनसिआईको म एकछिनमा गरेँ।
व्यापारीहरूले एक्चुअल बिल बिजकमा काम गर्न पाउने कि नपाउने, भारतबाट आयात गरिएको जीएसटी बिल, इवे बिललाई भन्सारले मान्यता दिन गरेको छैन, जसको फलस्वरूप बिललाई ओभर भ्यालु अथवा अन्डर भ्यालुमा बनाउने बाध्यता रहेको छ।
हस्, म गरिहाल्छु, प्रोग्राममा छु।
यदि त्यो बनाउन गरिएको छैन भने 50% सम्म भन्सारमा पेनाल्टी दिने व्यवस्था छ। त्यो पेनाल्टी जोगाउनको लागि एक्चुअल बिल बिजक पेश गर्न बाध्यताबाट वञ्चित भएको छ। यो भ्यालुएसन टोटली खारिजी हुनुपर्छ र जीएसटी बिललाई मान्यता दिनुपर्छ, किनभने यो यथार्थ बिल बिजक पेश गर्न नसकेको हुनाले यही व्यापारीहरूलाई हुन्डी कारोबारीहरू भनेर पनि बजारमा पकड धकड गर्ने गरिएको छ। अर्को, यसपालिको बजेटमा भारतीय मालवाहक ट्रकहरू भन्सारमा आएपछि विगतमा 72 घन्टासम्मको लागि सामानलाई औद्योगिक कोरिडोरमा गएर सामान अनलोड गरेर फिर्ता ल्याउनको लागि छुट गरिएको थियो र त्यस्तै बुलेट ग्यासहरूलाई 96 घन्टाको लागि छुट गरिएको थियो। यसपालि बजेटमा प्रत्येक ट्रकमा, सानो मिनी ट्रक, ठुलो ट्रक जे भए पनि 1500 रुपियाँ पर ट्रकको दरले लगाइएको छ भन्सारमा, त्यो खारिजी हुनुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। र अग्रिम आयकरको कुराहरू आइसकेका छन्, यो अग्रिम आयकर खारिजी हुनुपर्छ भन्ने मैले पनि यहाँ माग एउटा राख्न चाहेँ। र एक तहको जुन कच्चा पदार्थ फिनिस प्रोडक्टमा जुन डिफ्रेन्सेस भनिएको छ त्यसमा माननीय अर्थमन्त्रीज्यूले बजेट भाषणमा बदाम, काजुहरू जस्ता दुई तिनवटा वस्तुहरूको नाम चाहिँ लिनुभयो इक्जाम्पलको लागि, त्यसको डिफाइन हुनुपर्छ। कच्चा पदार्थ र फिनिस गुड्समा डिफ्रेन्सेस भनेपछि के के कच्चा, सम्पूर्ण औद्योगिक कच्चा पदार्थहरूमा एक तहको ड्युटी डिफ्रेन्स हुनुपर्छ भन्ने कुरा राख्दै म मेरो कुरा राख्छु।
हस् हस्, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
हाम्रो विदुर धमलाजी। हस्, दिनलाई हजुर 5 मिनट छ।
नमस्ते सबैलाई, म विदुर धमला, नेपाल जग्गा तथा आवास विकास महासङ्घबाट र महासङ्घबाट पनि हो। मेरो खासै त्यस्तो कुरा त छैन, तर पनि हामीले धेरै कुराहरू राखेको थियौँ, त्यस्तो कुराहरू आएन। अब म समष्टिगत रूपमा चाहिँ दुई तिनवटा कुरा राख्छु। जस्तो यो व्यवसाय भनेको यसले चेन इफेक्ट पर्ने भएको कारणले गर्दा अहिले हाम्रो आर्थिक अवस्था कस्तो छ भन्ने कुरा मैले भनिरहनु नपर्ला। र हामीले व्यवसायहरूलाई चाहिँ हेर्ने दृष्टिकोण पनि सरकारी निकायबाट अलिकति परिवर्तन भयो भने व्यवसाय गर्न अलिक सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यसका उदाहरणहरू चाहिँ म यहाँहरूलाई दुई तिनवटा कुराहरू दिन चाहन्छु। जस्तो उदाहरणलाई हामीले घर जग्गा व्यवसायमा चाहिँ गभर्मेन्ट रेट र मार्केट रेट एउटै हुनुपर्छ भन्ने किसिमको राखेका थियौँ। त्यस्तै गरी एनआरबीलाई मेरो रिक्वेस्ट पहिला के थियो भने यो कोल्याटरल बेसमा हामी गएको कारणले गर्दा 75% चाहिँ कोल्याटरको चाहिँ बेसमा चाहिँ एफएमबीको त्यति लोन दिनुपर्छ, त्यसले गर्दा व्यवसाय अगाडि बढ्न सक्छ र यसले आम नेपालीलाई पनि सजिलो हुन्छ भनेको थियौँ। र इन्डिभिजुअल कारोबार गर्नलाई चाहिँ प्रोत्साहित गर्यो, तर ब्याङ्क वित्तीय संस्था लगायत सरकारी निकायहरूले इन्डस्ट्रीलाई चाहिँ अथवा कम्पनीलाई चाहिँ कारोबार गर्ने वातावरण बनाइदिएको छैन।
सर यो लिउँ न हजुर, लिउँ हजुर, सर लिउँ हजुर, लिउँ हजुर।
त्यसको उदाहरण हेरौँ, 5% तिर्यो क्यापिटल गेन ट्याक्स तिर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा कारोबार गर्दा राम्रो हुने, यसको इम्प्याक्ट भनेको स्थानीय निकाय र नेपाल सरकारसम्म पनि छ। तर त्यही कुरा कम्पनीले कारोबार गर्दाखेरि चाहिँ व्यक्ति सरह नै हदबन्दीको सिलबन्दी छ।
सिद्धिन हजुर, अब यो छैन, यो सिधाइदियो भने
त्यस्तै गरेर सरकारी निकाय लगायत जस्तो स्थानीय निकाय सम्पूर्ण संस्थाहरूमा चाहिँ हामीले ट्याक्स नै बढी तिर्नुपर्छ। जस्तो सिफारिस लिँदाखेरि भनौँ, प्लानिङ पर्मिट लिँदा भनौँ, अब त्यही कुरा व्यक्तिले गर्दाखेरि चाहिँ पर्दैन। त्यसले गर्दाखेरि यो हुन त यो मलाई त्यति आशा त छैन, तैपनि यहाँहरूले पनि गरिदिनुपर्छ भने, किनभने यो घर जग्गा व्यवसाय भनेको अहिले आइएमएफले पनि यसलाई चाहिँ नि क्रेडिट जोनमा राख्नुपर्छ, यसलाई चाहिँ अलिक शङ्काको घेरामा राखेको छ भन्ने कुरा देखिरहेछौँ। तर कम्पनीले कारोबार गर्दा हामीले त्यस्तो हाइडिङ गर्दैनौँ। तर अब नेता अनि यस्तै खालका मानिसहरूको जुन चाहिँ नि पैसाहरू छ, ब्ल्याक मनी छ, त्यो चाहिँ हाइडिङ गर्ने ठाउँ चाहिँ कहाँ बन्यो भन्दाखेरि यो घर जग्गामा बन्यो भन्ने कुराहरू धेरै आइरहेको छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा मार्केट रेट र गभर्मेन्ट रेटलाई चाहिँ एउटै बनाइदियो। जस्तो 20 लाखमा किनेको प्रपर्टी चाहिँ 2 करोडमा बेच्यो भने 1 करोड 80 लाख चाहिँ उसले चाहिँ नि अब सोर्स अफ इन्कम बनाउने वातावरण बनाएको छ नि त। यो कुराहरूले गर्दाखेरि यसलाई चाहिँ हटाउनलाई पनि मार्केट रेट र गभर्मेन्ट रेट एउटै हुनुपर्छ। र एनआरबीमा पनि अहिले जस्तो हेरौँ, हामीले केही अगाडि देखेका छौँ, जस्तो कोलाटरल बेसै भनेको ल्यान्ड एन्ड हाउस नै रहेछ भन्ने कुरा देखियो नि। अहिले हेर्नुहोस्, हामीले सिटी डेभलप गर्ने कन्सेप्टमा हाम्रो अहिले जम्मा 100 चान्चुन मात्रै इन्डस्ट्रीहरू हामी सस्टेन छौँ, तर कम्पनी रजिस्टर कार्यालयमा गयो भने नियर अबाउट 18,000 कम्पनीहरू छन्, तर कारोबार भएको छैन। त्यस्तै गरी साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, म त्यसमा समर्थन गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु।
हस्, धन्यवाद विदुरजी।
धन्यवाद।
हाम्रो दिपेन्द्र पौडेलजी, कम्प्युटर एसोसिएसनको दिपेन्द्रजी, सिद्धिन हजुर, अब धेरै छैन।
सम्बोधन अघि पनि एकजना पूर्व सरले भन्नुभयो, यो ल्यापटपमा र ट्याब्लेटमा जुन अहिले 5% अन्तशुल्क छ, यसले गर्दाखेरि ग्रे मार्केट बढ्छ उहाँले जुन भन्नुभएको थियो त्यो एकदम करेक्ट हो। हामी पनि यसमा अन्यलमै छौँ। आज पनि हाम्रो मिटिङ बस्दैछ इम्पोर्टर्सहरूसँग। योलाई चाहिँ करेक्सन गर्नुपर्ने देखिन्छ। यसले चाहिँ अहिले मार्केटमा जुन ग्रे मार्केट छ र जुन रिफर्बिस आइटमहरू आइरहेको छ मार्केटमा, यो मार्केटलाई अझ बढी बढावा दिन्छ। र त्यस्तै गरी अर्को हाम्रो आइटीका जुन सामानहरू डे टु डे चेन्ज भइरहेको छ, आइटीको सामानहरू आउँदै गर्दाखेरि जुन रेट लगाइएको छ त्यो अलिकति अव्यवहारिक छ। लाइक हामीले नेटवर्क एउटा ऱ्याक, हामीले जुन नेटवर्किङको सामान राख्ने ऱ्याक लिएर आउँछौँ भने मैले इक्जाम्पलमा बताएँ, त्यसलाई हामीले फर्निचरको रेट लगाएको छौँ 45%, जुन टोटली इरिलेभेन्ट छ क्या। त्यस्तै गरी हाम्रो डिजिटल बोर्ड जुन हामीले क्लासमा पढ्नको लागि लिएर आउँछौँ डिजिटल बोर्ड, त्यसमा पनि हाम्रो मोनिटर जस्तो व्यवहार हुन्छ। भनेको लाइक जुन चिज हो जुनको भ्यालुएसन हुने हो त्यो रेटभन्दा डिफ्रेन्ट टाइपको रेट लगाएर गरिने गरिरहेको छ। अहिलेको यसमा पनि सेम छ। त्यो अन्तशुल्कले चाहिँ आइटीको हाम्रो पार्ट्समा अझै धराशायी हुन्छ भन्दै मेरो शब्द यही समाप्त।
हस्, धन्यवाद। राजेन्द्र सङ्ग्रौलाजी सर लिउँ न
धन्यवाद अध्यक्षज्यू।
हाम्रो।
मेरो चाहिँ यो आइआरडीप्रति छ। हामी फ्रेट फरवर्ड एसोसिएसनसँग आबद्ध छौँ र करिब हामी 300वटा फ्रेट फरवर्डले यहाँ नेपालमा काम गरिरहेको अवस्था छ। यो फ्रेट फरवर्ड भनेको यस्तो सर्भिस सेक्टर हो जसको बिल नेपालमा मात्रै बन्दैन। यो आइसिसी इन्टरनेसनल चेम्बर अफ कमर्सले प्रतिपादन गरेको इन्कोटर्म्सको आधारमा व्यापार हुन्छ। जस्तो भनौँ चाइनामाबाट यहाँ सिआइएफ बेसिसमा सामान आयो भने चाइनाबाट बिल जारी हुन्छ, त्यसमा टिडिएस र भ्याट दुइटै लाग्दैन। त्यसै गरी नेपालबाट निर्यात हुने सामान एफओबी टर्म्समा यदि सामान गयो भने त्यसको बिलिङ युएसए अथवा त्यसको गन्तव्य राष्ट्रमा हुन्छ, गन्तव्य राष्ट्रमा त्यसको हिसाब मिलान हुन्छ। तर हामीले बिल जारी गऱ्यौँ भने त्यो चाहिँ भ्याट पनि हामीले तिर्नुपर्छ र 2.5% टिडिएस पनि तिर्नुपर्छ। जुन चाहिँ 2.5% टिडिएस गरिरहँदाखेरि हामीले टिडिएस डिडक्ट गर्ने ठाउँ भनेको एयरलाइन्स र सिपिङ लाइन हो। सिपिङ लाइनको नेपालमा कुनै पनि अफिस छैन, त्यो चाहिँ डाइरेक्ट हामीले यहाँबाट ड्राफ्ट बनाएर पठाएपछि बल्ल त्यो बिल अफ लेडिङ जारी हुन्छ। त्यो गरिरहँदाखेरि हामीले टिडिएस भर्ने ठाउँ रहँदैन।
त्यसै गरी नेपालमा भएका जति पनि एयरलाइन्सहरू छन् जसले कार्गो बोक्छ, ती सम्पूर्ण एयरलाइन्सहरू चाहिँ डिटिए छ। डिटिए भएको कारणले गर्दाखेरि उनीहरूले एउटा फ्ल्याट रेटमा सरकारलाई ट्याक्स तिर्छ, त्यो भनेको 5% तिरेपछि उनीहरूले सम्पूर्ण उन्मुक्ति पाउँछ। र हामीले त्यहाँ बिजनेस गर्दाखेरि उहाँहरूले बिजनेस लिएर गर्ने ठाउँ छैन। त्यसको इम्प्याक्ट कहाँ पर्छ भन्दाखेरि 2.5% यहाँ बसेका, यहाँ भएका निर्यातकर्ता र यहाँका भएका आयातकर्तालाई पर्छ। र हामीले जति पनि टिडिएस गर्छौँ त्यो चाहिँ हाम्रो लागत, सम्पूर्ण लागत करिब करिब हामीले प्राप्त गर्ने, हामीले कमाइ गर्नुपर्ने, इन्कम गर्ने जुन पैसा छ त्यो सम्पूर्ण पैसा सरकारको खातामा जान्छ। त्यसले गर्दाखेरि हामी यहाँ सस्टेनेबल हुने स्थिति भएन। यो हामीले 2078देखि बारम्बार प्रयास गऱ्यौँ, आइआरएमा पनि एउटा कार्यालय पनि बन्यो, उहाँहरूले रिपोर्ट पनि दिनुभयो, तर यसलाई सम्बोधन भएन। र यसले गर्दाखेरि सम्पूर्ण फ्रेट फरवर्डहरू 300वटा फ्रेट फरवर्ड यहाँ विस्थापित हुने स्थिति भयो। यसलाई यो त्यति ढङ्गले कहिले हुन्छ, कसरी हुन्छ, यसलाई सम्बोधन भएन भने सम्पूर्ण यहाँको यहाँ बसेका फरवर्डहरूले बाहिरबाट विदेशबाट के अरे बिल जारी गर्ने स्थिति देखिएको छ। यसलाई चाँडोभन्दा चाँडो एड्रेस गरिदिनु म महामन्त्रीज्यूलाई अनुरोध गरेको छु।
हस् हस्, धन्यवाद। सुबोध गुप्ताजी।
धन्यवाद आदरणीय अध्यक्ष, उपाध्यक्ष, महानिर्देशक ज्यूहरू। मलाई लाग्छ कि आजको यो जुन बैठक छ, यो बैठकले बजेटले जे कुराहरू सम्बोधन गलत गरेको छ अथवा गरेको छैन, त्यसमा महानिर्देशकज्यूहरूको एउटा चाहिँ ठोस सुझाव चाहिँ अर्थ मन्त्रालयलाई त्यसको निराकरण हुन्छ भन्ने हामी आशा लिएका छौँ। सबभन्दा पहिला एउटा पोजिटिभ पक्ष, निजी क्षेत्रले सबभन्दा सुरुदेखि नै उधारो सम्बन्धी कानुनको कुरा गरेको थियो। यो उधारो सम्बन्धी कानुन भनेको हेर्दाखेरि सानो शब्द छ सर, बट यसको धेरै ठुलो लामो इफेक्ट छ। यसको चाहिँ इम्प्लिमेन्टेसन र यसको सम्पूर्ण कुराहरू जति छिटो आउँछ, मलाई लाग्छ यसले लिक्विडिटीदेखि लिएर हरेक कुरामा यसले चाहिँ सहयोग गर्छ। यसको लागि हामी धेरै निजी क्षेत्रको तर्फबाट धन्यवाद चाहिँ गर्ने चाहन्छौँ सर। त्यसको साथसाथमा यहाँ उठेका धेरै साथीहरूको कुरा के उठ्यो कि how to reduce the expenses of doing industries and doing business. त्यसमा के भनेको छ भने कुनै पनि इन्डस्ट्रिजले आफ्नो र मेटेरियल इम्पोर्ट गरेको छ, रेडी स्पेयर पार्ट इम्पोर्ट गरेको छ अथवा चाहिँ प्याकेजिङ मेटेरियल इम्पोर्ट गरेको छ भने त्यसमा भन्सार दरबन्दी शून्य हुनुपर्छ या एकदमै कम हुनुपर्छ या एक तह दुई तहको फरक हुनुपर्छ। यो कुरा उठाएको 20 वर्ष भइसक्यो, तर आम जनता, आम इन्डस्ट्रिजले यसको अनुभूति गर्न सकेको छैन। अहिले पनि दालका कुरा उठ्दाखेरि पहिलादेखि 10-10%को ड्युटी, अहिले चाहिँ गिफ्टमा 10% तपाईँको एडभान्स इन्कम ट्याक्स। त्यति मात्र होइन सर, हामी चामलमा, धानमा आत्मनिर्भर हुन खोजिरहेछौँ। भारत सरकारले धान निर्यातमा 20% एक्सपोर्ट ड्युटी लिइराखेको अवस्था, नेपाल सरकारले 5% कृषि सुधार शुल्क लिइराखेको अवस्था, 25%को ड्युटी अलरेडी र मेटेरियलमा छ, त्यसबाहेक 2.5% हामीले चाहिँ अग्रिम आयकर लगाएका छौँ, 27.5% ड्युटी। 2 ट्रक धानको 1 ट्रक चामल भन्दाखेरि 55% ड्युटी। के हामीले चाहिँ इलिगल ट्रेडलाई प्रोत्साहन गर्न खोजेको होइनौँ सर? त के हामी आत्मनिर्भर हुने बिजनेस डिफिसिटलाई घटाउने तर्फ बढ्न चाहिराखेका छैनौँ त? म यसतर्फ डिजी साहबहरूलाई अनुरोध गर्दै यहाँका स्थानीय उद्योगहरू जुन अहिले पीडित भइराख्नु भएको छ, अन्तशुल्कको कुराहरू आइरहेछ, दुधको कुरा आयो, ल्यापटपको कुरा आयो, हामी भनिराखेका छौँ सूचना प्रविधितर्फ हाम्रो चाहिँ एउटा ठुलो छलाङ हुनेछ भने हामी बजेटमा भनेका छौँ। त्यो यता एक एकातिर भनिरहेको छौँ, अर्कोतिर चाहिँ ल्यापटपमा 5% ड्युटी र अन्तशुल्क लगाइराखेका छौँ। मलाई लाग्छ यस्तो कुराहरूलाई तुरन्त अविलम्ब गर्नुपर्छ र मकै, गहुँ, तपाईँको दालमा लगाएको अग्रिम आयकरलाई सम्बोधन मात्र नगरिकन एकता दरबन्दीको जुन फरकको कुराहरू छ त्यसलाई अविलम्ब सम्बोधन गर्नतर्फ म ध्यान आकर्षण गराउँदै समय कम भएकोले धेरै कुरा राख्न नचाहेको।
हस्, धन्यवाद गुप्ताजी।
धन्यवाद अध्यक्ष समय दिनको लागि।
भक्त हमालजी,
धन्यवाद अध्यक्षज्यू।
अब आयो, अब तपाईँको आयो,
मैले दुईटा पोइन्ट मात्रै अब यहाँ डिजी साहबहरू समक्ष राख्न चाहन्छु।
होल्ड गरेर चाहिँ के तपाईँको?
म स्वास्थ्यसँग सम्बन्धित व्यवसायी। अहिले स्वास्थ्यलाई चाहिँ हाम्रो संविधानमै मौलिक हकको रूपमा निःशुल्क प्रदान गर्ने भन्ने कुरा छ, त्यो अभियानमा सरकार लागिरहेको छ।
तर विडम्बना के देखिन्छ भने स्वास्थ्यमा प्रयोग हुने पन्जा, ग्लोभ्स, जुन चाहिँ अब हरेक चाहिँ अस्पतालमा हरेक चाहिँ मेन पावरले प्रयोग गर्नुपर्ने पन्जामा 5% भन्सार लागिआएको थियो, अहिलेको बजेटले त्यसलाई 15% पुर्यायो।
अब एकछिन पछि है।
अब हामीले स्वास्थ्यलाई सस्तो बनाउन खोजिरहेछौँ कि महँगो बनाउन खोजिरहेछौँ, यो एउटा चाहिँ नमिलेको कुरा देखिन्छ। यो 5% नै बढी हो वास्तवमा। यो स्वास्थ्यलाई त 5बाट 1%मा झार्नुपर्ने ठाउँमा अहिले 5को ठाउँमा 15% ग्लोभ्स जस्तो इसेन्सियल चिजमा लगाइएको छ। डिसप यो चाहिँ एउटा करेक्सन गर्नुपर्छ जस्तो लाग्छ एउटा। अर्को पोइन्ट चाहिँ तपाईँको अब त्यसै गरी स्वास्थ्यमा प्रयोग हुने, डायग्नोस्टिकमा प्रयोग हुने चाहिँ टेस्टिङमा प्रयोग हुने त्यो कन्ज्युमेबल हुन्छ प्लास्टिकबाट बनेको। प्लास्टिकबाट बनेको भन्ने बित्तिकै तपाईँको चाहिँ त्यसमा 30% भन्सार, 5% अन्तशुल्क र भ्याट 13% गर्दाखेरि 50% भन्दा बढीको अवस्था छ लगेको। अब यो डायग्नोस्टिक गर्नलाई अति आवश्यक एउटा कन्ज्युमेबल प्लास्टिकबाट बने तापनि त्यसलाई एउटा चाहिँ हेडिङ चाहिँ छुट्टै प्रयोगशालामा प्रयोग हुने भनेर भनिएको छ, तर भन्सार चाहिँ 30% र 5% भन्सार के अरे कर चाहिँ अन्तशुल्क छ। त्यसो भए हुनाले यो चाहिँ करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। मैले यही दुईवटा पोइन्ट मात्रै राखेँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
बसन्त चन्द्र मरठ्ठाजी, अब तपाईँको छ।
धन्यवाद अध्यक्षज्यू, महानिर्देशकज्यूहरू, उपाध्यक्षज्यू, सम्पूर्ण साथीहरू। म बसन्त चन्द्र मरठ्ठा, नेपाल बिउ व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष। अब महानिर्देशकहरूलाई ज्यूहरूलाई गुनासो सुनाउने नै कार्यक्रम रहेको भएर हामीले कृषि लगानी दशक भनेर चाहिँ पहिला सुरुमा बजेट वक्तव्यमा सुन्दा त ल अब कृषिमा त आमूल परिवर्तनै हुन्छ कि भन्ने हिसाबले ताली पनि पड्काइयो होइन। त्यसपछि रूपान्तरकारी क्षेत्रमध्ये कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने भन्दा अझ धेरै ऊर्जा आएको जस्तो भयो। बुँदा नम्बर बजेट भाषणको बुँदा नम्बर 31 देखि 50 सम्म चाहिँ हामीहरूले कृषिका विभिन्न शीर्षकहरूमा अनुदान दिने, किसानहरूलाई सक्रिय बनाउने भनेर पनि लेखियो। त्यहाँसम्म जाँदा त ठिकै थियो। त्यसपछि गएर मेन समस्या चाहिँ कहाँनिर आयो भने कृषि सेक्टरको मेन कमोडिटी जस्तो ढुसीनाशक, जीवनाशक, कीटनाशक, विषादीहरूमा चाहिँ भ्याट लाउने काम चाहिँ भयो महानिर्देशकज्यूहरू। यसले गर्दाखेरि हामी नेपालको कृषिलाई चाहिँ परनिर्भर बनाउन खोज्दैछौँ कि हामी स्वदेशमा नै हाम्रो जनशक्तिलाई राख्न खोज्दैछौँ भन्ने चाहिँ एकदम ठुलो क्वेसन मार्क खडा भएको छ। किनभने हामी कस्ट अफ प्रडक्सन धेरै भएर हाम्रा किसानहरूले उत्पादन छोडेर हामी विदेशबाट चाहिँ तरकारीहरू, धान, मकैहरू आयात गरिरहेछौँ। अब त्यो माथि हामीले किसानहरूलाई चाहिँ कर थप्दै जाने र चाहिँ कस्ट अफ प्रडक्सन हाई गर्दै जाने हो भने अब हामीले कृषि त बन्द गर्दै हुन्छ। जस्तो तरकारीमा, त्यसपछि गएर उखु, जति पनि हामीहरूको धान मकै छ ती सबैमा विषादी युज नगरिकन हुन्न। हिजो 5:30 बजे अर्थमन्त्रीज्यूले भेट्ने टाइम दिनुभएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ कृषि विज्ञहरूले जैविकको कुरा गर्नुभयो, त्यही भएर मैले भ्याट लगाएको भन्नुभयो महानिर्देशकज्यूहरू। अब यो जैविक चाहिँ हाम्रोमा के छ? हामीसँग केही पनि छैन। हामी जैविक पनि इम्पोर्ट गर्छौँ र हामी विषादी पनि इम्पोर्ट गर्छौँ। हामीहरूकोमा रिफिलिङ 4-5वटा उद्योग रिफिलिङको मात्रै छ। हामीहरूकोमा चाहिँ मोलिक्युल प्रडक्सन गरेर काम गर्ने कुनै पनि उद्योग नेपालमा छैन। यस्तो अवस्थामा कृषि सेक्टरमा भ्याट लगाउँदाखेरि अब हामीहरूको तराईमा चाहिँ इन्डियामा चाहिँ सहुलियत दरको विषादी बिक्ने, हामीहरूले चाहिँ भ्याटसहितको विषादी बेच्दाखेरि अलिकति लिगल ट्रेडमा आउन खोजेको व्यवसायलाई पनि हामीले इलिगल ट्रेडतिरै धकेलेर तपाईँहरू चाहिँ बाहिरै जानुहोस्, इलिगल ट्रेडै गर्नुहोस्, बोर्डरका साथीहरूले व्यापार गर्नुहोस् भन्न खोजेको जस्तो देखिन्छ। अध्यक्षज्यू 2 मिनट धेरै लिन्छु, नरिसाउनु होला।
हस्
त्यस्तै सबभन्दा समस्या चाहिँ के भयो भने अहिले पनि तरकारीहरू किसानहरूले सडकमा फ्याँक्नुहुन्छ, मूल्य कस्ट अफ प्रडक्सन नआएर। हामीले यसरी विभिन्न सिलरमा अहिले मिसनरी व्यवसायी सङ्घको अध्यक्षले पनि भन्नुभयो, यो त अहिले थपिएको नयाँ भ्याटको मात्रै कुरा गर्दैछु। प्रविधिमा हामी 58% भ्याट र ट्याक्स तिर्न बाध्य छौँ। यस्तो हिसाबले हामीले के प्रविधि नेपालमा दिन सक्नु पर्यो, होइन भने हामीले आयातित प्रविधिमा पनि किसानलाई यताबाट चाहिँ हामी ट्याक्स लाँदै जाने, उताबाट 50% अनुदानको रूपमा चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ अनुदान पोस्दै जाने हो भने हाम्रो कृषि बन्द गर्दै हुन्छ। महानिर्देशकज्यूहरू, यसमा हजुरहरूले पोजिटिभ हिसाबले चाहिँ यसलाई लिइदिनु हुन म विनम्र अनुरोध गर्छु।
हस् हस् हस्
र लास्टमा मेरो अध्यक्षज्यू, लास्टमा एउटा जस्तो अब भ्याट त लाग्ने भएपछि अब हामी भ्याटमा त जानु पर्यो। धानको सिजन लागेको छ, सबै हर्बिसाइडहरू धानमा राख्ने हर्बिसाइडहरूका गाडीका गाडी आएर साथीहरूको रोकिएर बसेको छ। अब हामी एक हप्ता कुर्ने, त्यसपछि भएन भने माल छुटाउनै जानु पर्ला, किसानहरूलाई त सेवा दिनै पर्यो। यो अवस्थामा अब हामी 15 गतेदेखि नै भ्याट बिल काट्नुपर्ने हो कि साथीहरूमा अन्यल सिर्जना भएको छ।
हस् हस्
भ्याट चाहिँ अब हामीले भ्याटमा गएपछि मात्र भ्याट बिल काट्ने कि अहिले साथीहरू ढोका लाएर बस्नु भएको छ व्यापार नगरिकन? यो कुरामा नि आइआरडीको महानिर्देशकज्यूले कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्छ।
हस् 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 धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
पशुपति देव पाण्डेजी।
नमस्कार, म पशुपति देव पाण्डे। म चाहिँ महासङ्घमा चाहिँ केन्द्रीय सदस्य छु, निर्यात हेर्छु र तयारी पोसाक उद्योग सङ्घको अध्यक्ष पनि हो। आज यो हलमा यत्रो मान्छे देखेर चाहिँ एकदमै दुःख लाग्यो, किनभने यो सबै गुनासो चाहिँ पोख्न लागेको, किनभने यो त स्वचालित देशमा त यस्तो काहीँ पनि हुँदैन। यति मान्छे सबै समस्या लिएर आएको छन् र हजुरहरूलाई पनि चाहिँ यो समस्याहरू हाम्रो निजी क्षेत्रको चाहिँ समस्या लिएर माथिल्लो श्रेणीमा जुन चेन्ज भइरहने अस्थायी सरकार छ, तपाईँहरू थायी सरकारको व्यक्तित्व हुनुभयो, त्यहाँ लाँदाखेरि निजी क्षेत्रसँग मिलेर आइस भनेर उल्टो हिट पो हुने हो कि भनेर मलाई एकदम डर लागेको छ। त्यसको लागि चाहिँ आँट गरेर हाम्रो गुनासोहरू चाहिँ माथिल्लो सरकारसँग पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु यहाँ महानिर्देशकज्यूहरूलाई। विभिन्न समयमा हामीले विभिन्न कुराहरू पुर्याएकै छौँ, तर केही पनि लागू हुँदैन। अन्तिममा आएर रिजल्ट चाहिँ शून्य जस्तो भइरहेको छ। यसको कारणले गर्दाखेरि यो हाम्रो चाहिँ यहाँ चाहिँ अझै उद्योग विभागको चाहिँ डिजी पनि भए भए अझै राम्रो हुन्थ्यो। हामीले त्यो छुट्याए हाम्रै तर्फबाट ऊ भएको हो, त्यसमा हजुरहरूको केही पनि छैन। त्यही भएर यो स्याम्पल, हामी स्याम्पल लिएर विदेशमा एक्जिबिसनमा जान्छौँ, फर्केर आउँदाखेरि त्यो स्याम्पललाई चाहिँ किन ल्याएको भनेर त्यसलाई पनि भन्सार लगाइराखेको अवस्था छ। अमेरिकाको भन्सारमा पनि हामीले त्यो फेस गर्छौँ, उनीहरूले चाहिँ तेरो स्याम्पल काटिदिउँ भन्छ, ड्यामेज गराइदिउँ भन्छ। अनि हामीले गराइदिनुहोस्, हामी चाहिँ एक्जिबिसनमा आयो गराइदिनुहोस् भनेपछि उनीहरूले कुरो बुझेर चाहिँ छोडिराखेको अवस्थामा हाम्रो नेपालमा चाहिँ त्यति पनि चाहिँ जनरल नलेज पनि नभएर व्यवसायीहरूले दुःख पाइराखेको, सम्पूर्ण निर्यातजन्य उद्योगको कुरो गर्दैछु। त्यसपछि मैले अलिकति गार्मेन्टलाई फोकस गरेर दुईवटा मात्रै कुरो गर्छु, किनभने धेरै कुराहरू हजुरहरूलाई दिएकै छौँ हामीले। यो खपत नर्म्सको कुरा जुन हामीले 2046 सालमा एउटा खपत नर्म्स बनाएको सरकारकै तर्फबाट र निजी क्षेत्र बसेर गार्मेन्टको, त्यो खपत नर्म्स चाहिँ अहिले चाहिँ आएर तपाईँको विभिन्न भन्सारमा चाहिँ आफ्नो आफ्नो हिसाबको चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गरेर समस्या भइरहेको छ। किनभने म एउटा जनाना मर्दाना भने केटा र केटी भन्ने हुन्छ र त्यसमा बोइज गर्ल्स पनि लेख्छन्, म्यान्स वुमेन्स पनि लेख्छन्, जेन्ट्स वुमेन पनि लेख्छन्। त्यो कसैले चाहिँ सानो चाहिँ त्यो बोइज र गर्ल्स लेखेकै आधारमा चाहिँ यो जनाना मर्दानै हुन पर्थ्यो, किन यस्तो भयो भनेर भन्सारले चाहिँ ब्याङ्क ग्यारेन्टीको चिठीहरू ब्याङ्क ग्यारेन्टी फुक्का नगरेर विभिन्न उद्योगीहरूले समस्या पाइरहेका छन्। यसलाई चाहिँ म तत्कालै डिजी साहबलाई चाहिँ हेरिदिनु भन्न चाहन्छु। र यो टिडिएस एउटा छ, यो टिडिएस जुन लागेको छ त्यसले चाहिँ निर्यातजन्य वस्तुलाई चाहिँ बहुत मूल्य बढाइराखेको छ कि हामी यतापट्टि चाहिँ इन्सेन्टिभ दिएर चाहिँ रिभाइभल गराउने उद्योगलाई पनि भनिरहेका छौँ, अर्कोतर्फ चाहिँ हामी यो टिडिएस लगाएर वस्तुलाई चाहिँ मूल्य बढाइराखेका छौँ। हामी यो निर्यात प्रोत्साहन गरेका छौँ कि डिक्लाइन गर्न खोजेको हो कि, यो हजुरहरूले भन्दा पनि माथिल्लो चाहिँ सरकारलाई प्रष्ट बुझाइदिनु पर्यो। किनभने हामीले हरेक चाहिँ महिना फरक फरक व्यक्तित्व भेटिराखेका हुन्छौँ भन्सारमा जाँदा, राजसोमा जाँदाखेरि। त्यही भएर हजुरहरूले पनि चाहिँ हाम्रो मुद्दालाई चाहिँ एकदमै हुने गरी राखिदिनु पर्यो। र अर्को कुरो चाहिँ के छ भने हाम्रो यो कोभिडको टाइममा चाहिँ निर्यात भएको, कहिलेकाहीँ 2-3 दिन ढिला भएको चिजहरूलाई पनि जुन ब्याङ्क ग्यारेन्टी फन्डेडबाट आएर निर्यात भएको चिजलाई पनि इस्यु बनाएर आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कामहरू गरिराखेको विभिन्न भन्सारमा छ, त्यसलाई पनि हेरिदिनु होला यहाँले। र विभिन्न चिजहरूलाई निजी क्षेत्रसँग मिलेर हजुरहरूले पाइला चालिदिनु होला, आँट गरेर पाइला चालिदिनु होला।
धन्यवाद, thank you,
यहाँहरूलाई शुभकामना पनि दिन्छु। मैले त कोही डिजी साहबलाई नयाँ आउनु भएको भेटेको थिइनँ, आज भेट्ने मौका पनि पाएँ।
धन्यवाद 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 पाण्डेजी।
धेरै धेरै धन्यवाद।
निमनाथ फुयालजी, हो एउटा छ हजुर। अब।
धन्यवाद। बैठकको अध्यक्षता गरिरहेका उद्योग वाणिज्य महासङ्घका।